नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग मिना लामाज्यू हुनुहुन्छ। मिना लामा हेटौडा उपमहानगरपालिकाका प्रमुख मेयर साहब हुनुहुन्छ। केही दिन अगाडि म हेटौडा गएको थिएँ र त्यहाँ चाहिँ मेयर साहबसँग भेट भयो र संयोग उहाँ आफ्नो पार्टीको कार्यक्रम र अन्य कार्यक्रमको सिलसिलामा काठमाडौँ आउनुभएको थियो र यसबिचमा हाम्रो कुरा भयो। आज उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ। मैले त्यहाँ हुँदाखेरि अब हामी चाँडै भेटौँ है भने कहिलेकाहीँ यस्तो संयोगहरू परि नै रहन्छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ र हेटौडा उपमहानगरपालिकाको कुरा गर्दाखेरि पहिला उपमेयर र अहिले चाहिँ नि मेयर, र मेयरमा पनि अलिकति राम्रै प्रतिस्पर्धा भएको थियो उहाँको, होइन हजुर?
हो, हस् नमस्कार।
नमस्कार, धेरै धेरै स्वागत छ।
हस् नमस्कार।
अब प्रतिस्पर्धा त जति बेला मेयर हुँदै हुनुहुन्थ्यो त्यति बेला हामी बाहिरबाट हेरिरहेको के यो ठाउँमा सम्भावना छ, यो ठाउँमा मेयर साहबहरू महिला उठ्नु भएको छ होइन, हामी त्यो क्यालकुलेट गरेर बसिरहेको हुन्छ नि त। त्यो गर्दाखेरि यहाँको चाहिँ प्रतिस्पर्धा पनि अलिकति गतिलै भएको थियो, किनभने पहिला संविधान सभाको सदस्य भइसक्नुभएका अनन्त, त्यस पछाडि दीपक बहादुर सिंह राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता जो पछि सांसद हुनुहुन्छ।
हो हो, सदस्य हुनुहुन्थ्यो पौडेल। हजुर, सिंह हो, अहिले माननीय चित्त हो।
त्यति बेला त्यस्तो एउटा ठुलो प्रतिस्पर्धाबाट जितेर आउनुभएको होइन। अलिकति यो चुनावी प्रतिस्पर्धा र त्यस पछाडिको अहिलेको माहौल होइन, सबैमा जानुभन्दा अगाडि यो राजनीतिमा रुचि नै एउटा भनौँ न, मकवानपुरमै जन्म्या, मकवानपुरमै हुर्क्या होइन, एउटा लामा परिवारको छोरी, कसरी अलिकति यो राजनीतिमा रुचिको कुराबाटै सुरु गरौँ न त, अलिकति बाल्यकाल त्यसरी।
धन्यवाद। सबभन्दा पहिला त म राजनीतिभन्दा पनि सामाजिक चाहिँ काम गरेर अगाडि चाहिँ गरिरहन्थेँ।
हजुर।
जस्तै सानोदेखि 12-13 वर्ष हुँदाखेरि पनि अलिकता विशेष गरी मलाई चाहिँ यो क्षेत्रमा आएको चाहिँ खेलकुदमै थियो। मेरो दाइ खेलाडी हुनुहुन्थ्यो अनि मलाई एकदम गेम मनपर्ने।
ए
अनि विद्यालयमा एकदम खेलकुदहरू कार्यक्रमहरू हुने। पहिला कार्यक्रमहरू हुँदाखेरि केटीहरू चाहिँ कम खेल्ने। त्यसपछि चाहिँ अनि कम खेलेपछि एउटा कार्यक्रममा सहभागी हुन जानु थियो। त्यसमा चाहिँ पुरुष साथीहरू चाहिँ जाने तयारी हुनुभयो। अनि हामीले पनि खेल्ने, हामी पनि दौडिने, हामी पनि सहभागी हुने भनेको त्यो भएन कि टिममा। नभइसकेपछि अनि होइन हामी जानुपर्छ, हामी खेल्ने भनेपछि अनि हामीहरू साथीहरू टिम मिलाएर अनि हामीले खेलकुदमा भाग लियौँ।
ए
त्यसरी सुरु चाहिँ त्यसरी गऱ्यौँ। त्यसपछि आएर अनि विभिन्न केटीहरूको, विशेष गरी महिलाहरूको, अब हामी त्यतिखेर केटीहरू भनौँ न, विभिन्न चाहिँ अब कुराहरूमा चाहिँ आवाज उठाउँथेँ। अनि के भयो भने यहाँ यस्तो भयो के भन्ने, अनि सरलाई भन्नु पऱ्यो नि, यो सर यो भयो के भन्ने, अनि यसरी बोलिहाल्ने भएर अनि मिना भन न, मिना भन न भन्ने कुराहरू गर्ने, मिनाले बोलिहाल्छ भन्ने।
बोलिहाल्ने भनौँ न अब है।
अनि सरहरूले पनि काहीँ काहीँ यसो प्रतियोगिता गीतहरू यसो चाहिँ प्रतियोगिता भयो भने मिनाले लिएर जान्छ नि भनेर भने, गाउन त मलाई आउँथेन तर सहभागी गराउनलाई चाहिँ लिएर जान्थेँ कि। अनि त्यसरी हुँदा हुँदाखेरि चाहिँ विशेष गरी म चाहिँ यो जाँड रक्सी जुवा तासको अभियानमा लागेँ।
ए विरुद्धको अभियानमा।
म चाहिँ विशेष गरी किन भन्दा हाम्रो स्कुल आउन र मेरो घरबाट स्कुल आउँदाखेरि बाटो पर्थ्यो। त्यहाँनिर चाहिँ बिहान 7-8 बजीतिर यसो चाहिँ मङ्सिर कार्तिक मङ्सिरतिर होस् न, त्यतिखेर चाहिँ बाहिरै तास खेलेर बस्ने चलन थियो कि।
ए कुन गाउँको कुरा हो यो?
हाम्रो हेटौडा 11 नम्बर नवलपुरमा म जन्मेको।
ए हजुर हजुर।
अनि त्यो चलन थियो। अनि त्यो देखेपछि मलाई कस्तो लाग्ने। अनि दाईहरू हुनुहुन्थ्यो मसँग, मभन्दा 3 जनाको दाईहरू खोपी खेल्ने, तास खेलेको ठाउँमा उभिएर हेर्ने। अनि त्यस्तो गरेपछि अनि आमाले भन्नुहुन्थ्यो कि आज पनि त्यो पढ्न दाईहरूलाई गएर पढ्नु गएन। आमा आमा हामी त गयौँ, म त गएँ, दाईहरू चाहिँ अलिकता साइलो दाई र माइलो दाई, ठुलो दाई चाहिँ पढ्ने एकदम ध्यान दिने, माइलो दाई र साइलो दाई चाहिँ खेलिहाल्ने थियो। दाईहरू चाहिँ खेल्नु भइरहेछ अनि तास खेलेको ठाउँमा उभिएर हेर्नु भएको छ भन्ने कुराहरू चाहिँ भन्थेँ क्या। अनि त्यो मलाई एकदमै लागिरहेको थियो। लागिरहँदाखेरि अनि त्यस्तै त्यहाँको अब हामीले काकी ठुली आमाहरू पनि हुनुहुन्थ्यो। अनि ट्याममा खाना नखाइदिएपछि, श्रीमानहरू ट्याममा नआइदिएपछि अनि कुराहरू आमाहरूसँग गरेको सुनेपछि अनि हामीले म 10 कक्षा पढ्दाखेरि एउटा अभियानै चलायौँ। अनि तास च्यात्ने अभियानै चलायौँ।
ए ए 10 कक्षामै हुँदाखेरि
जे होस् अनि अभियानै चलायौँ। अनि गएर च्यातिदिइहाल्ने, गएर च्यातिहाल्ने।
तास कसैले तास खेल्दैछ भने गएर च्यात्ने।
अनि घरभित्र गएर च्याते छ, बाहिर त्यहाँ खेल्ने तास्ने च्याते छ। अनि म एक्लै होइन, काकीहरू भन्थेँ, ठुलो आमाहरू भन्थ्यो है।
हजुर।
त्यसरी चाहिँ हिँड्ने सामाजिक रूपमा हिँडेपछि अनि त्यसपछि त्यो अगाडि बढिरहेपछि विद्यार्थी सङ्गठनमा 46 सालमा विद्यार्थी अनि अखिलमा म त्यो बेला पनि मलाई त्यो विद्यार्थी सङ्गठन राजनीति भनेर पनि मलाई थाहा भएन।
विद्यार्थी राजनीतिबाटै अनि
सङ्गठनमा बस्नुपर्छ भनेर भन्यो, ल मिना अध्यक्ष बस्ने भनेर भन्यो, क्लासको बसेँ। अनि बसेपछि अनि पछि मेरो दाइ पनि अलिकता त्यतिखेर 46 सालभन्दा पहिला लागिरहनु भएको रहेछ, दाइहरूको साथीहरू पनि आउनुहुने।
हजुर।
अनि त्यो भएको भएर चाहिँ आबद्ध भएपछि सङ्गठनको कुराहरू हुन थाल्यो, प्रशिक्षणहरू हुन थाल्यो। अनि त्यसपछि म 50 सालमा आइपुग्दा जिल्लाको कोषाध्यक्ष भइसकेको थिएँ सङ्गठनको, विद्यार्थीको।
ए पार्टीको विद्यार्थी सङ्घको अनुराग सभ्यू भनौँ न होइन त्यति बेलाको।
हजुर हजुर अनेरा सबीको अखिल।
त्यो भएर हजुर, त्यो भएर अब राजनीति विद्यार्थी राजनीतिबाट गर्दै गर्दै अनि त्यस पछाडि यतातिर सामाजिक अभियान पनि सँगसँगै भयो, पोलिटिक्स पनि सँगसँगै भयो।
हजुर हो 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 हो।
त्यस पछाडि हेटौँडा उपमहानगरपालिकाको उपमेयरमा एकैपल्ट हाम्रो यो ऊ चाहिँ चुनावमा आएको चाहिँ एकैपल्ट त्यति बेलै हो चुनावमा आउनुभएको छ।
होइन, त्यसपछि त अब यो 74मा चाहिँ हो चुनाव भएको त।
हजुर।
त्यसपछि बिचमा अनि म बालबालिका क्षेत्रमा पनि लागेँ। 12 वर्ष जति म बालबालिका बाल विकास क्षेत्रमा लागेँ, विभिन्न तालिमहरू दिने ओर्ने ट्रेनिङहरू लिने कुरामा लागेँ।
ए
त्यो बिचमा चाहिँ निर्वाचन पनि भएन, तर म सङ्गठनमा लागिरहेँ।
हजुर।
चाहिँ नेकपा एमालेको पार्टीको जिल्ला चाहिँ उपसचिव हुँदै अनि महिलाको त्यसपछि म विवाह भयो 54मा। त्यसपछि मैले विद्यार्थी छोडेर अनि महिलामा अखिल नेपाल महिला सङ्घमा आबद्ध भएँ र त्यसमा जिल्ला सचिव हुँदै, पार्टीको जिल्लाको उपसचिव हुँदै अनि हाम्रो लोकतान्त्रिक तामाङ सङ्घ आदिवासी जनजाति महासङ्घको चाहिँ केन्द्रीय सदस्य हुँदै अनि अनि हुँदा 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 बिस्तार बिस्तार हुँदै गएर अनि एकचोटि फेरि यो निर्वाचन नहुँदाखेरि, जनप्रतिनिधि नहुँदाखेरि जिल्ला समन्वय समितिको चाहिँ महिला समिति, आदिवासी जनजातिहरू, दलित समितिहरू थियो।
ए ए ग्रेजुअल्ली है, एकपछि अर्को एकपछि अर्को एकपछि अर्को। हजुर।
अनि म त्यसपछि आदिवासी जनजातिको जिल्ला समितिको सदस्य हुँदै उपाध्यक्ष पनि भएँ। अनि त्यसपछि 74मा निर्वाचन आएपछि त्यसमा चाहिँ निर्वाचित भएर 79मा चाहिँ प्रमुख भएको।
हजुर, किनभने त्योभन्दा अगाडिकोमा उपप्रमुख होइन, उपमेयरको रूपमा
हजुर, त्यसपछि हो हो
अनि पहिला नै अब अहिले जुन अब अहिले त मेयर साहब होइन, अहिले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ त्यो त्यति बेला के पहिला जति बेला पोलिटिक्समा भर्खर भर्खर हात हाले भनौँ न अब होइन, स्कुल राजनीतिमा विद्यार्थी राजनीतिमा हुँदाखेरि चाहिँ कुनै बेला म यो अब हेटौँडा चाहिँ गाउँबाट हेटौँडा कति टाढा?
हजुर। मेरो 4 किलोमिटर थियो, फरक थियो। बजार चाहिँ मेरो घर माइती म हुर्केको ठाउँबाट 4 किलोमिटर बजार अब टाढै भनौँ न हाम्रो लागि त त्यतिखेर चाहिँ।
हजुर। कुनै बेला त्यस्तो सपना देख्नु भएको थियो जति बेला चाहिँ हुन्छ नि हेटौँडा बजार आउँदाखेरि बजारै पनि ठुलो कुरा हुन्थ्यो होला नि त सानोमा होइन, यो सहरको चाहिँ म कुनै बेला मुख्य मान्छे होइन प्रमुख हुन सक्छु भन्ने त्यस्तो केही सपना थियो?
हो, बजार एकदमै हाम्रो लागि त ठुलै कुरा हो। होइन, मैले त्यो कहिले पनि परिकल्पना गरिनँ, किनभने अब हामी महिला पनि हो, हामीले किनभने एउटा मानसिक रूपमा पनि त्यहाँनिर चाहिँ ओम्पा टेम्पा लामा भनेर चाहिँ पहिला सभापति हुनुभएको हामीलाई थाहा थियो होइन। अब माथि माथि नेताहरू हुनुहुन्थ्यो, महिलाहरू थोरै मात्रामा नाम सुन्ने, जिल्लामा पनि थोरै मात्रामा नाम सुन्ने, अनि त्यस्तो प्रत्यक्ष निर्वाचित भएर चाहिँ महिलाहरू कोही पनि चाहिँ जिल्लामा धेरै नभइरहँदाखेरि हामीले सानैदेखि त्यो कल्पना गर्ने कुरा त भएन।
हजुर।
तर काम गर्दै जाने, काम गर्दै जाने, सेवा गर्नु चाहिँ छोड्नु हुँदैन भन्ने कुरा चाहिँ मनमा लागिरहन्थ्यो। र त्यही क्रममा अब पार्टीले भनौँ होइन, सबैजनाले, कार्यकर्ताले, नेताहरूले अब चाहिँ उठ्नुपर्छ भन्ने हिसाबले अब फेरि जनजाति पनि तामाङ बाहुल्यता भएको हिसाबले पनि महिला तामाङहरूबाट नै अगाडि बढाउनुपर्छ भन्ने कुराहरू साथीभाइले गरेपछि अनि त्यो मौका पाएको हो। र अब अहिले चाहिँ मलाई पनि खुसी पनि लाग्छ र मेहनत गरेपछि, सेवा गरेपछि त्यस्ता मौकाहरू पनि देख्दो रहेछ समाजले भन्ने कुरा चाहिँ मलाई लाग्छ।
गर्दै जानु चाहिँ पर्दो रहेछ होइन, किनभने उपमेयर हुने नै ठुलो कुरा थियो त्यति बेला।
गर्दै जानु चाहिँ पर्ने रहेछ। हजुर, हो, एकदमै त्यसमा उपमेयर हुनुको लागि त ठुलो त्यो फलामकै त्यो के भन्छ नि गेट खोले जत्तिकै थियो।
अब त्यसपछि किनभने प्रतिस्पर्धा पनि त धेरै थियो नि होइन, त्यसबाट उपमेयर हुनुभयो र अब मेयर अब कस्तो छ भन्दाखेरि हाम्रो देशमा जम्मा 13 जना मेयरहरू हुनुहुन्छ होइन विभिन्न सहरको।
हो हो, अनि हो।
अब खास मेयर हुने भन्ने चाहिँ के रहेछ?
अब खास भनेको अब हामीले जसरी घर चलाइरहेको हुन्छौँ, हामीले नजान्ने तरिकाले हामीले घर चलाइरहेको हुन्छौँ।
हजुर।
किनभने त्यहाँ अनुशासनको कुरा हुन्छ, त्यहाँनिर चाहिँ घरमा पनि त्यहाँनिर चाहिँ व्यवस्थापनको कुरा हुन्छ होइन, कार्यान्वयनको कुरा हुन्छ, त्यसलाई के अरे मिलाएर लैजानुपर्ने कुरा हुन्छ। त्यसलाई चाहिँ के भन्दाखेरि अब आफू आफ्नो बसमा भएको मान्छेहरूसँग गरिन्छ भने अब प्रशासन चलाउनका लागि चाहिँ त्यही अनुशासनहरू हामीले लगायौँ भने र हामीले कानुन विधि र चाहिँ विधानमा हामीले टेकेर अगाडि बढ्यौँ भने कुनै कुरा पनि असजिलो रहेनछ जस्तो लाग्यो मलाई मेरो अनुभवमा चाहिँ। र अनि अर्को कुरा चाहिँ निर्णायक तहमा पुग्दाखेरि धेरै कुराहरू हामीले विचार गर्नुपर्ने छ, किनभने हाम्रो समाजमा चाहिँ जुन पोस्टमा पुगिन्छ धेरै आशाहरू चाहिँ हामीसँग खोजिरहेको हुन्छ। त्यो भएको भएर विशेष गरी ऐन कानुन र विधि विधानमा हिँड्दाखेरि हामीले सजिलैसँग पार लाउन सक्छ भन्ने चाहिँ मेरो अनुभव
तर कहिलेकाहीँ कस्तो छ भने हाम्रो ऐन कानुनहरू त्यो फुकाउने भन्दा पनि बाँध्ने खालको जस्तो लाग्छ कि कतिपय कुराहरूमा, त्यस्तो फिल गर्नु न यहाँहरूले?
हो। हो हो, एकदमै हो, एकदमै फिल लाग्छ। किनभने अब हामीले स्थानीय तहमा चाहिँ हामी चाहिँ के भन्छौँ भने हामी त प्रत्यक्ष रूपमा नागरिकहरूसँग जोडिरहेको हुन्छौँ कि नागरिकता बनाउने कुरामा, मृत्यु दर्ता गर्ने कुरामा, बिहा दर्ता गर्ने कुरामा, त्यति मात्र होइन झैझगडा श्रीमान श्रीमती झैझगडा पर्ने कुरामा पनि होइन, त्यति मात्र होइन बाटो यहाँनिर चाहिँ उसलाई धेर उसलाई थोर भनिरहेको हुन्छ। सानो सानो कुरामा चाहिँ हामीहरू प्रत्यक्ष रूपमा नजिक हुन्छौँ। अब अफिसमा भेट्यो भने घरमै आइदिने, घरमा पनि अफिसमा भेट्ने बाटोमै भेट्ने, त्यस्तो हुन्छ। त्यो भएको भएर अब छिट्टो चाहिँ सेवा पाइदियो भने हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। अब यहाँनिर बाटो चाहिँ बिग्रियो या के भयो आवश्यक पऱ्यो तुरुन्त अहिले यहीँ गरिदिइहाल्नु, किनभने त त्यहाँ भेट्ने ठाउँ त हामी हो नि त। त्यो भएर कति कुराहरू चाहिँ नियम कानुनले चाहिँ अब आर्थिक ऐनले कुराहरू होइन, अब मेरै कुराहरू गरौँ भने कहिलेकाहीँ यो मेसिन किनेर हतनपत त्यो चाहिँ यो फोहोर व्यवस्थापन गरिहाल्यो नि भनेर भन्छ। अब त्यो मेसिन किन्दाखेरि त्यसको प्रोसेसहरू हुन्छ, त्यसको होइन अब त्यो धेरै उयोहरू हुन्छ। आर्थिक ऐनले प्रक्रिया गर्नु पऱ्यो भने जब एउटा मेयरले एउटा 3 दिनमै हामी भए गरिदिन्छौँ भन्ने कुरा पनि हुन्छ क्या।
त्यो प्रक्रिया पुर्याएन भने फेरि अर्कोतिर।
त्यो भएको भएर हामी प्रत्यक्ष रूपमा नागरिकहरूसँग जोडिरहँदाखेरि त्यस्तै आशा अपेक्षा पनि हुँदो रहेछ। त्यही भएर ऐन कानुनले कति ऐन कानुनले त हामीलाई त कोही त 6 महिना चाहिँ पनि लाग्न सक्छ। हामीले सिफारिस गरेर प्रदेशले प्रदेश हुँदै सङ्घले स्वीकृति दिनु पऱ्यो। अब त्यही उत्खननको कुराहरू गर्नुपर्ने राष्ट्रपति चोरीसँग पनि जानु पऱ्यो। हामी त त्यता फेरि आरक्षको कुराहरू पनि हुन्छ। धेरै कुराहरूसँग सहमति लिएर गर्दाखेरि त्यो छिटो सेवा दिनु नहुँदाखेरि चाहिँ त्यो समस्या छ।
हजुर।
हजुर
अब काम गर्दा गर्दै होइन, गरि नै रहनु भएको थियो, गरि नै रहनु भएको छ अहिले पनि होइन।
हजुर
च्यालेन्जेसको कुरा पनि गरौँला अहिले हामी, अवसरहरूको कुराहरू पनि गरौँला। यही बिचमा अब जेनजी मुभमेन्ट भयो होइन, त्यो मुभमेन्टमा चाहिँ नि अब यहाँको पनि घर जल्यो।
हजुर हजुर अलिअलि जल्यो।
हाँस्ने कुरा त होइन, तर पनि कस्तो भने धेरैजनाको त्यस्तो भयो भनौँ न होइन। यो एउटा दुःखद कुरा नै भयो, पर्सनल प्रोपर्टीहरू गयो, किन सबै मेयरहरू अथवा सबै राजनीतिक कर्मीहरू भ्रष्टाचारी छैनन् नि त होइन।
र
यसै यसै पनि उसको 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 गयो, ल उसको पनि गयो भने जस्तो खालको त्यस्तो पनि भयो। त्यस्तो कहाँ हुनुहुन्थ्यो त्यति बेला, कसरी थाहा पाउनुभयो?
त्यतिखेर चाहिँ अब साथीभाइहरूले अनि लिस्टमा तिम्रो पनि घर जलाउने परेछ,
हजुर। ए पहिला नै भनेको थियो।
पहिला अब 2-3 घन्टा अगाडि खबर आयो।
हजुर।
अनि त्यसपछि आइसकेपछि घरमा चाहिँ नबस्दा राम्रो हुन्छ अब, किनभने त्यहाँ बसिसकेपछि अनि के होला। अनि फेरि त्यही बेलामा अब शेरबहादुरज्यूको र आर्जूज्यूको पनि अलिकता घटना आइसकेपछि अनि घरमा नबस्दा चाहिँ राम्रो हुन्छ भनेपछि म घरबाट बाहिर निस्केँ।
हजुर।
निस्किँदाखेरि अब घरमा भएपछि त अब अलिकता प्रतिवाद पनि होला भनेर हामीले घर छोडिदियौँ। घर छोडिदियो निस्क्यौँ।
ए यत्तिकै खालि यसै छोड्नुभयो अनि निस्किनु भयो?
अनि सासू ससुरा हुनुहुन्थ्यो, बुढा बुढी हुनु 80-90 वर्षको अगाडि हुनुहुन्थ्यो, बुवा आमा बस्नुभयो।
हजुर।
अनि एउटा कान्छो देवर अलिकता बिरामी हुनुहुन्थ्यो, उहाँ 3 जना बस्नुभयो त्यहाँ चाहिँ। अनि भाइहरू अब अरू अरू गयो, आगो लगाएछ।
ए
अनि माथि म बस्ने तल्लामा चाहिँ अब भएको अलिकति तोडफोड गऱ्यो र सासू ससुराले चाहिँ अब यो मेयरको घर होइन, यो हाम्रो बना हो, उसलाई हामीले यही घरमा भित्र्याएको हो, ऊ उपमेयर मेयर भएर पनि यहाँ केही गरेको छैन, यो चाहिँ मेरो घर हो, ऊ चाहिँ मेरो घरमा बस्छ, नगरिदेऊ यस्तो भन्नुभएछ। अनि त्यहाँ चाहिँ वास्तविक त्यही हो, म भित्रिएको घरै हो त्यो।
हुन पनि वास्तविकता पनि त्यही नै होला होइन त?
म अहिले आफ्नो केही हातै छैन, सासू ससुरा अहिले पनि डराइरहनु भएको छ।
आफ्नो कुनै हातै छैन बनाएकोमा।
अनि त्यसपछि चाहिँ त्यहाँ तल आगो लागेछ। अनि अलिअलि माथि चाहिँ दुई चारजना गएछन्, तोडफोड गर्ने ओर्ने अलिअलि भएका कुरा निकाल्ने गरेर लगेछ।
ए
अनि अरू चाहिँ नि गाउँले आएर छरछिमेकी आएर सबैजनाले आगो निभाइदिनु भयो र त्यति क्षति हुन पाएन। हजुर,
ए अरूको जस्तो सबै गएको त्यस्तो चाहिँ भएन होइन?
त्यस्तो चाहिँ भएन। 3 कोठामा हुने एकजना भाडामा बस्नुहुन्थ्यो, उहाँको पुरा क्षति भयो।
हजुर।
अनि त्यसपछि तल देवर बस्नुहुन्थ्यो, देवर र देउरानी, उहाँको किचन रुम थियो, त्यो 3 कोठा चाहिँ सामानहरू गयो। हजुर,
हजुर। अब एकातिर त्यो भइरहेको, अनि अहिले चाहिँ कस्तो भएर रहेछ भने त्यो जेनजी मुभमेन्ट पछि नै कुरा होला। अब अहिले हुन त प्रोसेसमै थियो होला के हो, हेटौडा चाहिँ अहिले पुरै डिजास्टर भए जस्तो के। म त अस्ति जाँदाखेरि छक्क यसो हेर्छु त्यहाँ, पहिला सुरुमा त म त्यति अपडेट पनि भर्खरै अघिल्लो दिन 2 दिन अगाडि मात्रै भएर रहेछ, अनि भत्काएर होइन भर्खरै भूकम्प गएर त्यो हुन्छ नि त्यो भए जस्तो, यो पहिलादेखिकै भइरहेको। अहिले सहरको त्यो सबै गर्दाखेरि सबै कसरी यो एकैपल्ट भत्काउने भन्ने कसरी भयो?
अब यो पहिलादेखि नै यो प्लानिङको भन्दाखेरि पनि यो सडक ऐनअनुसार अनि राष्ट्रिय राजमार्ग र एसियन हाइवे परेको भएको भएर यसको धेरै पहिलादेखि नै प्रोसेसहरू भइरहेको थियो।
प्लानिङमै थियो। हजुर।
भत्काउने अनि फेरि त्यसपछि आएर स्टे अर्डर आउने भइरहेको थियो र अहिले पूर्वाधार मन्त्रालयबाट फेरि सूचना अनुसार कानुन बमोजिम सडक विभागले सुरु गरेको।
अन्त भत्काएर अहिले पुरै हेटौडामा चाहिँ।
अब भत्काएर अब त्यसलाई बनाउनुको लागि मन्त्रीज्यू लागिरहनु भएको छ। हजुर हजुर, होइन त्यो त बनाउनुपर्छ भन्ने मेरो पनि त्यो हो, किनभने अब सहरको धेरै नागरिकहरूलाई क्षति पुगेको छ होइन, सहरको वातावरण भत्किएको छ, त्यहाँ बोट बिरुवाहरू गएको छ, यसले छिटोभन्दा छिटो यसले निकासा पाउनुपर्छ भनेर लागिरहेछ।
हजुर, होपफुल्ली चाँडै हुन्छ होला, नभए त धुलै धुलो। हजुर।
अब उहाँहरूको मुआवजाको कुराहरू छ होइन, उहाँहरूलाई अब घरविहीनहरू हुनुहुन्छ, उहाँहरूको लागि व्यवस्थापन गर्ने कुराहरू छ, त्यसको लागि पनि म पनि आफू नै पहल गरिरहेको छु। अब त्यो भत्किनुभन्दा पनि सूचना निस्किसकेपछि मैले आएर पनि यहाँ मन्त्रालयमा मन्त्रीज्यू अब कहाँ कहाँ हुन्छ मैले आफूले हार गुहार पनि गरेको छु, किनभने अब उहाँहरूलाई चाहिँ अन्याय पार्नुहुन्न भन्ने कुरा पनि लागिरहेछ। अलिकता अब मन्त्रीज्यू कहाँ पनि पुगिरहनु भएको छ डेलिगेसन पीडितहरू, अनि उहाँहरूको लागि व्यवस्था गर्नुपर्ने, अब कतिजना फेरि घर व्यवहार विहीन पनि हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई व्यवस्थापन गर्ने कुरामा पनि लागिरहेको छौँ।
हजुर।
र अब अहिले अलिकता फेरि अदालतको चाहिँ कुरा आएर अड्किरहेको छ, त्यो भएको भएर अब यसलाई छिटै निकासा पाउँछ भन्ने मेरो विश्वास छ।
अहिले पछिल्लो चरणमा फेरि। ए हजुर। अब एज अ मेयर होइन, के के अहिलेको एउटा महिला नै हुनुको कारणले चाहिँ के के जस्ता चुनौतीहरू हुँदो रहेछ?
महिलाकै कुरा गर्ने हो भने अब धेरै कुराहरूको चुनौती हुन्छ। हामी सामाजिक अभियानमा लागेको कुराहरू म अलिकता जोड्न चाहेँ।
हजुर प्लिज।
जब म जुवा तासको र यो रक्सी पिउनुहुन्न भनेर चाहिँ अभियानमा लागेँ, त्यतिखेर म 17-18 वर्षको थिएँ होला, केटी थिएँ है।
हजुर। यङ केटी भर्खरको।
अनि मेरो बुवाले भन्नुहुन्थ्यो कि, मेरो बुवा बाहिर बाहिर, अनि मिना किन यसरी हिँड्छ, खुरुक्क नपढेर यसलाई चाँडै बिहा गरिदियो भन्नुहुन्थ्यो अरे क्या आमालाई।
ए
अनि आमाले पनि अनि सबै गर छोरी, हिँड्न दियो भनेर तिमी त्यो चाहिँ नगर न, कतिजना त्यहाँ त काका हजुरबा ठुलबा भन्ने हुन्छ नि त हाम्रो छिमेकीमा, त्यो सबै आफन्त वरिपरि, अनि सबैजनाले फलानाको धावाको छोरी भन्ने होइन, अलिखेरि चण्डाल छ पनि भन्थ्यो कि मलाई, किनभने झगडा गरे नि बोलिहाल्ने।
आफन्तहरू सबै वरिपरि।
अनि त्यस्तोहरू भइरहन्थ्यो। अनि घरमा एकदमै छोरीलाई तर नलगाएको होइन, छोरी यसरी हिँडे यो भन्ने कुराहरू थियो। अनि मलाई विश्वास थियो कि त्यतिखेर मलाई के आउँथ्यो भने सबभन्दा पहिला यहाँनिर मैले घरबाट निस्किन सकिनँ भने म कहिले पनि निस्किन सक्दिनँ भन्ने कुरा मलाई लागेको थियो। अनि त्यो भएर मैले त्यो तोड्नु थियो। दाइसँग म दाइ करातेको गुरु हुनुहुन्थ्यो, खेलाडी हुनुहुन्थ्यो, म दाइसँगै त्यो जान्थेँ क्या, दाइले पनि लानुहुन्थ्यो, कराते खेल्न जान्थेँ क्या।
ए कराते खेल्नलाई? ए भनेपछि कराते पनि आउँछ सबै?
अनि कति कुरा कराते पनि खेल्न जान्थेँ। अनि त्यो तोड्नु थियो नि त मलाई, निस्किनुपर्छ भनेर। अनि आमाले साँझमा यो यस्तो कुराहरू भनिरहनुहुन्थ्यो, तैपनि आमाले मलाई जहिले पनि के भन्नुहुन्थ्यो भने मैले चाहिँ पढ्न पाइनँ, इच्छा हुँदाहुँदै तिमीहरूले चाहिँ पढ्नुपर्छ है भन्नुहुन्थ्यो। त्यो कारणले मलाई पढ्नुपर्छ। अनि मलाई चाहिँ पढेर मात्रै हुँदैन रहेछ, जतिखेर त्यतिखेर पनि त हामीले त मन लागेको कुराहरू, मन लागेको खानु पाउनु पऱ्यो, हिँड्नु पऱ्यो, लाउनु पाउनु पऱ्यो भन्ने कुरा त हामी हुन्छ नि त। किन हामी त ठुलो परिवारको हामी 7 जना दाजुभाइ दिदीबहिनी।
ए।
अनि त्यो भएको भएर पनि अनि किन त दाइहरू चाहिँ बजारमा फिल्म हेरेर आउनुहुन्थ्यो, हामी चाहिँ जान नहुने त्यस्तोहरू हुन्थ्यो क्या। अनि मलाई यस्तो लाग्यो कि सबभन्दा पहिले यो घरबाट म निस्किनु भने भोलि म विवाह गरेर जाँदाखेरि त मैले आमाको देखाएको छु होइन।
हो।
आमा चाहिँ बजार फिल्म सिनेमा हेर्न जानु पऱ्यो भने बुवा कहिले आउनुहुन्छ अनि अनुमति लिएर फिल्म हेर्न जान्छु भन्ने कुरा हो।
सोधेर अनुमति लिएर।
अनि त्यतिखेर एउटा कपडा उतो खोलेको थियो, अनि आमालाई जागिर खुवाउनलाई घरमै लिन पनि आएको थियो कि।
ए।
अनि त्यतिखेर आमा जानु पाउनु भएन कि। त्यति मात्र होइन, आमाले परिवार नियोजन गर्न जान्छु भन्नु हुँदाखेरि हजुरबाले परिवार नियोजन गरेर आयो भने तँलाई घरभित्र हुल्दिनँ भनेर आमालाई भन्नुभएको थियो कि। आमाले त्यो भन्नुहुन्थ्यो। भनेपछि त भोलि पर्सि त म पनि बिहा गरेर जान्छु होइन, मलाई पनि सबै यो रोक्छ भन्ने कुरा मलाई त्यो फिलिङ हुन्थ्यो क्या। अनि त्यो भएर म बुवाले भनेको, दाइले भनेको, आमाले भनेको, हजुरबाले भनेको कुरा चाहिँ मान्दिनँ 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 भनेर खेल्न पनि जाने, घुम्न पनि जाने, नाच्ने पनि, त्यो गरेर हिँडेँ। हिँडिसकेपछि एउटा घरको एउटा चाहिँ बाट म निस्केँ। त्यो निस्किसकेपछि अर्को मेरो चुनौती थियो विवाह गरेर फेरि निस्किनु मेरो लागि ठुलो थियो। किनभने हामी सुनको पिँजडामा थियौँ होइन, एकदमै अब श्रीमती होइन, देवी भगवती पार्वती होइन, सबै सुनको पिँजडामा थियौँ। त्यसमा पनि मलाई सासूले सहयोग गर्नुभयो।
ए, बिहा त्यहीँ भयो नजिकै?
नजिकै 4 किलोमिटर मेरो बजारमा बिहा भयो, हेटौडा बजारमा।
ए हजुर, हेटौडा बजारमा। अँ।
अनि सासू, अनि ठ्याक्कै सासूले त्यतिखेर मलाई सहयोग गर्नुभयो।
ए।
अनि त्यतिखेर बिचमा अझ मेरो के भयो भन्दाखेरि विवाह भन्न 2 दिन अगाडि हामी चाहिँ मन परापर भन्दा देखा देखा भएर बिहा भएको।
उम्, उम्।
अनि 2 दिन अगाडि मलाई घरमा आउनुभयो। आउनु भइसकेपछि हामी दुईजना भागौँ भनेर भन्नु क्या, मनोकामना जाउँ भनेर। अनि किन भनेर चाहिँ मैले सोधेँ, किन भाग्ने, मलाई झन् नाचेर हिँड्यो, तास च्यातेर हिँड्यो, यसको बिहा हुँदैन भनेर चाहिँ कति कुरा काटेछ, म त बाजा बजाएर बिहा गरेर जानुपर्छ भनेर म भनेँ।
ए। उम्।
म मान्दै मानिनँ। अनि के भएछ भन्दाखेरि मेरो ससुरो बा र मेरो त्यो गाउँको काका चाहिँ टिसनमा सँगै काम गर्नुहुँदो रहेछ।
ए।
के भनिदिनु भएछ भने त्यो केटी बिहा गऱ्यो भने त घर बिग्रिन्छ, घर घरि खाँदिनन् भनेर भनेछ। के कारण भन्दा त त्यसले त हामी खेलेको ठाउँमा तास च्यात्न आएकी थिए, रक्सीको भाँडो फुटाएकी थिए, हेर्नु त कति त्यसलाई लाज नभएको, त्यस्तो त्यस्तो गर्, त्यसलाई त बिहा गर्नु हुँदैन भनेर घरमा त पुरा तयारी भएर बिहाको क्यान्सल।
अँ, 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 अँ। उम्।
अनि भनेपछि त अनि मैले त्यसो भनेपछि उहाँहरूले फेरि फर्केर घर जानुभयो, हुनै सक्दैन मिना भनेर भन्नुभयो। अनि त्यसपछि अनि यसो अब यताउति झाकल झुकल गरेर अब बिहा त नगरी भएन होइन, त्यसो भयो। अनि बुवाले अनि फेरि यता आफ्नै घर माइतीबाट बाजा हालेर पञ्चे बाजा बजाएर घरसम्म बिहा गऱ्यौँ। त्यो यस्तो भद्रगोल टाइपले बिहा भयो होइन। त्यो एउटा समाजको पनि बन्धन या ठुलो त्यो मेरो
उम्। त्यस्तो केटी बिहा नगर नगर भन्दा भन्दै यता घरबाट गर्नुपर्ने सिचुएसन पनि आयो होइन, स्वीकार्ने हो।
चाहिँ अब किनभने मलाई श्रीमानले मलाई मन पराएर बिहा गर्नुभयो, हामीले अब चिनजान भएको, अनि उहाँले पनि अब नगर भनेर भए त बिहा हुन्थेन होइन।
उम्, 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 उम्।
अनि कारण के हो भन्दा तास च्याती हो होइन,
होइन, रक्सी खाइरहेको बेला नखाऊ भन्यो,
रक्सी नखाऊ भनेर भन्यो, अनि विद्रोह गर्यो।
विद्रोह गरौँ भन्नु न अब भाषामा विद्रोह गर्यो।
अनि त्यसपछि अब विवाह भयो। अनि त्यसपछि बिहा भएर आइसकेपछि अनि मलाई चिनिरहनु भएको सम्राट तुम्बा हाम्फे भन्ने सर हुनुहुन्थ्यो।
हजुर।
बिहा गरेर 12-13 दिनमा होला सायद मलाई आउनुभयो घरमै, पढे लेखेको छ, जागिर खानुपर्छ भनेर लिन आउनुभयो मलाई।
उम्, उम्,
त्यसो भनेपछि मैले अब भर बिहा गरेको छु होइन, डर छ, अब फेरि सिनियर मभन्दा सिनियरसँग विवाह भएको होइन, एकदम त्यो पनि होइन, उहाँसँग धेरै खोलेर भन्नु सक्ने होइन।
उम्, उम्,
सासूहरूले पनि बिहा पनि फेरि कस्तो त्यो खतरा तरिकाले धनै नभएको होइन भएको छ। अनि मैले डिसिजनै दिन सकिनँ, अनि
उम्। फेरि तुरुन्तै जागिर खान जाउँ भने पनि फेरि देख्यौ बिहा नगर भनेको थियो नि भन्ला भन्ने पनि भयो होला फेरि है।
भन्ला भन्ने डर है। अनि त्यसपछि उहाँ सर म्याडम टासी म्याडम हुनुहुन्थ्यो।
उम्,
अनि म्याडमले सासु आमालाई भेट्नुभएछ, बुहारी एकदमै एक्टिभ छ, पढे लेखेको छ, तामाङको छोरी पनि हो, यत्तिको मान्छे धेरै जान्ने छ, उसलाई समय ठाउँ दियो भने उसले गर्न सक्छ, त्यो भएको भएर तपाईँले एकचोटि मौका दिनु भनेर भन्नुभएछ उहाँले।
उम्, उम्,
भनेपछि सासूले आफै आउनुभयो मकहाँ, आउनुभयो, रुममा आउनुभयो, तिम्रो सबै कुरा सुने, 2 रुपियाँ पैसा माग्नुलाई पनि म ससुरा कहिले आउनुपर्छ भनेर कुरेर बस्छु, त्यसको हिसाब दिनुपर्छ मैले।
उम्,
तिमी यत्रो पढे लेखेको छौ होइन, बुझ्या छौ, समाज कता हेरेछौ देखाएको छौ भन्छ सबैले। सोझो हुनुहुन्छ मेरो सासू, तिमीहरू त्यो बसेर त्यसरी नबस, किनभने मैले एउटा चक्लेट किनेर दिन सकेन मेरो छोराछोरीले, श्रीमानको कमाइ खानुपर्छ, भोलि तिमीले कमायो भने मेरो नाता नातिनीलाई तिमीले दिन्छौ नि भन्नुभयो कि।
कस्तो प्रेरणादायी है।
अनि त्यस्तो भनेपछि मलाई कस्तो लाग्यो। अनि अब फेरि श्रीमानलाई त भन्नु पऱ्यो मैले होइन, श्रीमानलाई भनिसकेको थिएन। अनि त्यसो भनेपछि मैले आमाले हुन्छ भने हुन्छ भन्नु भनेपछि अनि हुन्छ मैले भनेँ, तर म श्रीमानलाई सोध्छु भनेपछि बेलुका आउनुभयो, मैले सोधेँ। अनि सोद्धाखेरि उहाँले कहाँ जानु हुँदैन, अब कहाँ जानु, त्यहाँ फेरि काठमाडौँ आउनुपर्ने, अब कहाँ यत्रो भर्खर बिहा भएको छ या यस्तो यस्तो कुरा गर्नुभयो।
ए
त्यसपछि मैले अनि आमाले के भन्नु जान्छ, कहाँ बस्छ यहाँ, खाना पकाउनुलाई म पकाइहाल्छु, कपडा धुनु गरिहाल्छु भन्नुभएपछि म यति त्यो दिनको मलाई त्यो के भनौँ न, सासूले यस्तो गर्नुभयो।
कस्तो राम्रो है सासू।
त्यसपछि अनि सासू र म मिलेपछि त उहाँको कुरै सुनेन। अनि त्यसपछि म निस्केँ एउटा। अनि त्यसपछि निस्किएपछि मैले एउटा भनौँ न सुनकै पिन्जडा तोड्या जस्तै मलाई भान भयो।
किनभने अलिक ठुलो परिवारको बुहारीहरूलाई एक्कासी निस्किन त।
किनभने जेठी बुहारी पनि थिएँ म। अनि त्यो तोडिसकेपछि परिवारमा मैले 12 वर्ष संस्था सेतोगुराँसमा काम गरेँ, विभिन्न ठाउँमा गएँ। त्यहाँ काम गरिसकेपछि मैले छोराछोरी पनि त्यहाँ काम गर्दा गर्दै हुर्काएँ। म इन्टर मात्रै पढाएको थिएँ, त्यहाँ आएर फेरि मैले इन्टर पढेँ, ब्याचलर पढेँ, मास्टर पढेँ, ल गरेँ। अनि त्यसपछि बच्चा पनि हुर्काएँ र राजनीति पनि मैले छोडेन, किनभने जो निर्वाचन नहुँदाखेरि यो जनआन्दोलनभन्दा अगाडि त हाम्रो सशस्त्र आन्दोलनमा त्यति राजनीतिक कामहरू पनि हुन्थेन, त्यतिखेर अवसर मैले काम गरेँ, जसले गर्दाखेरि भनौँ मलाई आफ्नो आर्थिक रूपमा पनि मलाई बलियो बनायो। र अब
भनेपछि जागिर खाँदै
पढ्न नि गएँ।
पोलिटिक्स पनि, पढाइ पनि, बच्चा पनि हुर्काउँदै होइन, एउटा मल्टिटास्क जस्तै भएछ त सबै होइन।
हो, म 4-5 घन्टाभन्दा 4-5 घन्टा बाहेक सुत्थिनँ म।
बेला बेलामा घर परिवार पनि हेर्दै
मैले राति मात्रै पढ्थेँ म
है, बच्चा हुर्काउँदै पढ्दै काम गर्दै।
बच्चा। मैले टिभी, मेरो घरमा टिभी थियो, मलाई त्यो दाइजो दिँदाखेरि पनि मलाई बुवाले पनि एउटा टिभी दिनुभयो। अनि नगरपालिका, अहिले जहाँ म नगरपालिकामा मेयर छु, मेरो दाजु काम गर्नुहुन्थ्यो क्या, अनि सबै नगरपालिका स्टाफहरूले मलाई टिभी दिएको थियो कि, त्यो सायद त्यो टिभी पनि मैले धेरै हेर्थिनँ होला, त्यो एउटा टिभी त किनभने मैले बच्चा बिहान त म अब चाँडै उठ्नु पऱ्यो, किनभने सानो बच्चा ओर्ने खुवाउने ओर्ने पिलाउने गर्नु पऱ्यो, अनि त्यसपछि सानो त छोडेर जानु पऱ्यो।
ए ए बिहान समय नै भएन।
अनि अब कपडा धुनु अहिले जस्तो मिसिन, त्यो अहिले मलाई अहिले चाहिँ कस्तो लाग्छ यतिखेर मिसिन होइन किन्न कस्तो त्यो दिमाग आएन भन्ने कुरा लाग्यो होइन।
कति सजिलो हुन्थ्यो होला।
सजिलो हुन्थ्यो होला, कपडा धुनु पऱ्यो बच्चा दुइटा बच्चाको, अनि उनीहरूलाई ट्याममा खुवाउने ट्याममा लाने दुइटा बच्चा, अनि त्यसपछि दुईजनालाई लिएर जाने होइन त्यो रिक्सामा हालेर।
दुईवटा बच्चा है?
अनि त्यसपछि मैले चाहिँ प्लान एकदम सेड्युलसँग बनाउँथेँ क्या, जस्तै 8 बजे म अफिस जानुपर्ने, बच्चाहरूलाई चाहिँ मैले 6 बजे बोर्डर्स गर्थेँ डिभोर्स। अनि ठ्याक्क म उनीहरूलाई 6 बजेको बिहान सबै काम सकेर 6 बजे बच्चाहरूलाई पुर्याउने, चाँडो उठ्नु पर्थ्यो,
ए भनेपछि उठ्न त चाँडै उठ्नु पर्थ्यो होला, 4 बजे?
4 4:30 बजे उठ्ने हो। अनि अझ राति चाहिँ 11-12 बजीसम्म चाहिँ कपडा धोएर सबै बरन्डामा टाङ्दिसक्थेँ कि, अनि अगाडि
त्यति बेलासम्म काम गरेर अनि बिहान 4 बजी त उठिसक्नु।
अनि गर्थेँ। अनि टिभी त हेर्ने मौका थिएन। अनि त्यसो गरेर चाहिँ गरेर अनि एउटा परिवार भनौँ न, अनि अब यस स्ट्रगलमा पनि धेरै कुराहरू भए।
हजुर हजुर।
महिलाले सायद आर्थिक रूपमा मैले कमाउन नसक्ने भए म यहाँसम्म आउँथिनँ।
आफैले आफैले आफ्नो कमाइ त्यति ठुलो कुरा रहेछ।
एकदमै ठुलो कुरा रहेछ, किनभने रिक्सा चढ्नु पऱ्यो, पैसा चाहियो होइन। मैले बच्चालाई डिभोर्स गर्न सक्थिनँ होला,
Day boarders.
Border गर्न सक्थिनँ होला, उसलाई गरेँ, किनभने त म आमा थिएँ नि त, तिमी 9 बजे गाडी आउँछ पुऱ्याइदियो भन्नुहुन्थ्यो होला होइन। तर मसँग पैसा थिएँ, उहाँले दिएन भने श्रीमानले दिनु भएन भने म आफै दिन्थेँ भन्थेँ। मैले कति कमाउँछु भनेर पनि देखाउनु परेन। अनि बेलुका एकैचोटि म बच्चाहरूलाई बेलुका 6 बजीसम्म स्कुलमै राख्थेँ, अनि ठ्याक्कै बिहान 8 बजे अफिस गएर 4 बजे 5 बजे मेरो अफिस सक्थ्यो। अनि 5 बजेपछि फेरि म कलेज जान्थेँ। कलेज जाने साँझको पढाइ थियो, 4 बजीदेखि थियो, एक पिरियड जहिले पनि छुट्थ्यो।
साँझको पढाइ।
साँझ जान्थेँ कलेज, अनि त्यसपछि 6:30 7 बजी छुट्टी हुने, अनि दुइटा बच्चालाई राखेर ल्याउने, रिक्सामा ल्याउँथेँ। अनि पछि स्कुटर चलाएँ, अनि स्कुटरमा लिएर आउँथेँ। त्यसरी दुइटालाई यहाँसम्म उठेँ। र यो आइरहँदाखेरि अब पारिवारिकको कुरा त छ, सामाजिकमा पनि त्यस्तै थियो कि समाजमा पनि अब अहिले त गौरव गर्छन् मलाई हेरेर होइन, टोल छिमेक पनि। त्यतिखेर किन पढ्न जानु पर्थ्यो होला, बिहा गरिसक्यो, घर बजारमा छ, बच्चा छ, पढ्न जाने भन्ने कुरा नि उठ्थ्यो कि। भनेपछि त यो महिलालाई त भनौँ न कतिवटा परीक्षामा पास भएर
पटक पटक प्रमाणित गर्नु पर्यो, पटक पटक इक्जाम दिनु पर्यो। हजुर।
अनि बल्ल पास भएँ नि त म त। तर अहिले पास हुँदाखेरि पनि सजिलोसँग पास भइरहेको छैन क्या,
गाह्रै छ।
गाह्रै छ। किनभने बिचरा हो नि त, कति कुरा गऱ्यो नि। अब मलाई अब उपमेयर भइसकेर अनुभव पनि अब पहिला उपाध्यक्ष पनि भएको होइन, पार्टीमा पनि अब पदाधिकारी भएर काम गरेको अनुभवले पनि गर्ने त त्यही काम हो क्या। म चाहिँ ट्रोल भइरहन्छु होइन,
अहिले पनि देखिरहेको छु मैले।
ट्रोल भइरहन्छु के, सानो कुरा नि ट्रोल भइरहन्छ।
कसको के चिठी लेख्नुभयो, खोइ के गर्नुभयो, यस्तो यस्तो हो पनि होइन।
अनि विज्ञप्ति लिएर आइहाल्ने क्या, अनि दिदी यस्तो भयो कि यो अनुसार गर्नु न भनेर चाहिँ भनिहाल्ने होइन। अनि त्यसमा नि यो पनि एउटा रमाइलो कुरा हो, रमाइलो कुरा हो, सिक्ने कुरा हो, हामी परीक्षामा पास हुने कुरा हो। अब कतिजनाले भन्छ कति भएर अब 5 वर्ष त नि त्यसपछि त पद सकिहाल्छ नि, तर मेरो लागि 500 वर्ष जस्तो क्या लामो, हरेक दिन पास गरिरहनुपर्छ।
जिन्दगीको परीक्षा।
घरमा ट्याममा कहाँ पुगेको भनेर जवाफ दिनु पऱ्यो होइन। गाउँघरमा पनि मेरो यसो त घर बस्दै बस्दैन भन्ने कुरा पनि ट्याम होइन, त्यहाँ पनि समाजलाई पनि देखाउनु पऱ्यो। त्यति मात्रै होइन, अब कता बसेर चाहिँ के गरेको छ सबै भन्नै पऱ्यो।
दिनभरि कता कता गयो।
अनि त्यो गर्दाखेरि कोसँग बोल्यो, कोसँग हिँड्यो होइन, कसरी हिँडिरहेछ त्यो कुराहरू पनि त अब सबै योग्यता क्षमता सबै कुराहरू चाहिँ टेस्ट गराउनु चाहिँ परिरहेछ भनौँ न अहिले पनि। हजुर
अब यो परीक्षा त अब जिन्दगीको परीक्षा हो होइन, पटक पटक प्रमाणित गर्नुपर्ने, महिलाहरूले चाहिँ बढी प्रमाणित गर्नुपर्ने रहेछ है।
एकदमै हो, एकदमै हो।
किनभने हजुर उपमेयर हुँदाखेरि मेयर त पुरुष हुनुहुन्थ्यो नि त त्यति बेला होइन।
हो,
अब आफूले यसो हेर्दाखेरि उहाँले लिने परीक्षाहरू र दिनुपर्ने अब चाल्ने स्टेपहरू र यहाँले चाल्नुपर्ने स्टेपहरूमा चाहिँ एकदमै फरकै,
काम त एउटै हो। पुरुषले त्यो कुर्सीमा बसेर गर्ने काम र महिलाले त्यो कुर्सीमा बसेर गर्ने काम एउटै हो। कानुनले गर्ने हो, निर्देशिकाले गर्ने हो, कार्यविधिले गर्ने हो,
तर झेल्नुपर्ने अडचनहरू मात्रै फरक।
खालि अड्चन मात्रै फरक। एकदमै सजिलो भइदिनु पर्ने, सजिलो भइदिनु पर्ने महिलाहरूले चाहिँ भनेको मानिदिनु पर्ने, त्यो चाहिँ हुँदो रहेछ।
महिलाहरूले चाहिँ, पुरुषहरूले आफ्नो हिसाबले गर्दै जाँदाखेरि।
हुँदै जान्छ, गर्दा गर्दा मिस्टेक भएछ भने उहाँहरू त चिया दोकानमा भेट्नुहुन्छ बेलुका होइन, खाजा खाने ठाउँमा पनि भेट हुन्छ नि, हामी त अफिसमा बाहेक भेट हुँदैन। त्यो चाहिँ हो।
म अस्ति हजुरको अफिसमा गएँ होइन, उपमहानगरपालिकामा, अनि मलाई कस्तो रमाइलो लाग्यो क्या।
हजुर
त्यो सोफा छ होइन, अनि सोफामा चाहिँ त्यो मकैको खोस्लाको पिरा पनि छ है, चकटी।
हो, चकटी।
अरूले चकटी राख्थ्यो होइन, अरू ठाउँमा चकटीहरू देख्छ, हामी पनि त्यस्तै युज गरेर हुन्छ, तर यहाँले चाहिँ मकैको खोस्टाको त्यो पिराहरू राख्नु भएको छ कि त्यो युनिक गराउन खोज्या कि त्यसमा चाहिँ के अरू केही कारण?
होइन, मैले त्यस्तो के मेरो त्यो स्वार्थ थिएन, खालि मैले म मेयर भइसकेपछि मेरो पनि परिकल्पना थियो। हामी शिक्षामा एकदमै हेटौडा पछाडि थियौँ कि स्वास्थ्यमा, अनि त्यसपछि औद्योगिक क्षेत्र भन्ने, तर बेरोजगारी धेरै, हामी महिलाहरू नै बेरोजगारी थियो, किनभने कपडा उद्योग बन्द भइसकेको थियो, छाला उद्योग बन्द भइसकेको थियो होइन।
हजुर।
अनि मलाई महिलाहरूको लागि, महिला मेयर भएको छ, हाम्रो लागि के गरिदियो भन्ने कुरो त आश हुन्छ, त्यो लागिरहेको थियो जहिले पनि त्यसमा मलाई पोल्ने। र विशेष गरी शिक्षामा जोड दिएँ, स्वास्थ्य र अनि उत्पादनसँग जोड गरेर गयौँ। अनि पूर्वाधार त छँदैछ। अनि अब हामीले शिक्षामा चाहिँ अहिले विद्यालयसँग यातायात भनेर जोड्यौँ।
ए कसरी?
अब पहिला पो यातायात थिएन, बाटो थिएन, टोल टोलमा स्कुल खोलियो। अब त त्यसलाई चाहिँ त्यहाँ स्कुल खोल्ने बित्तिकै त त्यहाँ त टिचर पनि धेरै चाहियो, सबै थोक त्यहाँनिर धेरै चाहियो। त्यसलाई मर्ज गरेर बरु बस हाल्ने, अहिले हामीले प्रत्येक स्कुलमा बस हाल्ने अभियान प्रदेश सरकारले पनि गरिरहेछ, हामीले पनि गरिरहेछौँ।
ए हजुर।
त्यसपछि आएर ठुलो स्कुलहरूलाई अहिलेको युगमा प्रविधि मैत्री बनाएर लानुपर्छ भनेर हामीले मेगा कन्सेप्ट लिएर ठुलो 10,000 पढ्ने भनेर चाहिँ विद्यार्थी एकै ठाउँमा पढाउने, त्यो पनि अहिले IT अनुसार होइन, प्रविधि अनुसार पढाउने भनेर हामीले त्यो तयारी गरिरहेको छौँ।
तयारी गरेर हामीले सुरु गरिसक्यौँ। र अर्को कुरा चाहिँ हामी ब्याचलर पढ्नु पऱ्यो भने जस्तै
कलेजहरू पनि गर्नुभएको रहेछ यहाँहरूले।
ल पढ्नु पऱ्यो भने कि काठमाडौँ आउनुपर्छ, कि विराटनगर जानुपर्छ, कि पोखरा जानुपर्छ।
हो।
अब भनौँ न हामीलाई त विराटनगर पनि महँगो भयो, काठमाडौँ पनि महँगो भयो, टाढा पनि घर छोड्नु भयो, हामीलाई त फिस तिर्नुभन्दा पनि बसेर खानालाई हामीलाई बढी भयो।
टाढा पनि भयो, घर छोड्नु पर्यो अनि। हो।
एग्रिकल्चरहरू गर्नु पऱ्यो भने ब्याचलर त्यता, इन्जिनियरिङ गर्नु पऱ्यो भने सबै हामी त बाहिर जानुपर्छ। भन्दाखेरि अझै हेटौडाको हामी मात्रै होइन, तराईबाट पनि यतै आउनु पऱ्यो होइन। त्यो भएको भएर मेरो उद्देश्य के थियो भने यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने थियो भन्ने कुरा गरेर हामीले त्यो कुराहरू चाहिँ सुरु गऱ्यौँ। र अनि माथिल्लो तहमा चाहिँ ब्याचलर, बिएलएलबी, एजी एग्रिकल्चर र अनि हामीले इन्जिनियरिङको हामीले सिभिल इन्जिनियरिङको हामीले इन्जिनियरिङ सुरु भइसकेको छैन, हामी तयारी गर्दैछौँ।
ए हजुर।
र अनि नर्सिङको पनि गर्नुपर्छ भन्ने लागेको छ। अनि आफ्नो कलेज अनुसार लगेका छौँ।
ए त्यही आफ्नै कलेज त्यही हेटौडामै।
अनि त्यसपछि त्यो तिन थरीलाई हेऱ्यौँ, तल गाउँको, अनि त्यसपछि आएर बिचको र हामीले माथिल्लो लेभलकोलाई त्यसरी हामीले सुरु गरेछौँ। अब त्यो कामहरू हाम्रो सुरु भइसकेको छ। स्वास्थ्यमा हामीले दुईवटा अस्पताल सुरु गऱ्यौँ। अहिले पदम पोखरी अस्पताल र हटिया अस्पताल भनेर दुईवटा अस्पताल हामी सुरु गऱ्यौँ आफैले नगरपालिकाले।
ए
र अनि अर्को हाम्रो सधैँ अर्को कथा चाहिँ भन्दा प्रस्तुति अस्पताल हामी कहाँ छैन।
ए
अनि नभएपछि अब हामीले विषयगत अस्पताल खोल्नु पाउँदैन। त्यो भएर हामीले हेटौँडा अस्पतालसँग मिलेर 100 बेडको आइसियु र एनआइसियु सहितको चाहिँ हामीले अब हामी छिट्टै ओपनिङ गर्दैछौँ हेटौँडा उपमहानगरपालिकाले।
ए हजुर।
त्यसलाई हामीले जोडेका छौँ। त्यसमा पनि धेरै बच्चाहरू बित्ने र नभए काठमाडौँ के पनि चितवन लानुपर्ने, त्यो एउटा सुरु गऱ्यौँ। र अर्को चाहिँ हामीले उत्पादन कसरी जोड्ने त भन्दाखेरि ठुल्ठुलो त फ्याक्ट्री छ, ठुलो नगरपालिकाले लगानी गर्न सक्दैन होइन, त्यो फेरि निरन्तरता पनि छैन, किन हाम्रो आँखा अगाडि कति चाहिँ लगानीकर्ताहरू डुबेको छ, सरकार डुबेको छ, सङ्घीय सरकार भनेपछि त हामीले त सकिँदैन। त्यसपछि हामीले प्लानिङ गरायौँ र आवधिक योजना बनाएर हामी अगाडि बढ्यौँ। त्यसमा चाहिँ हामीले 14वटा उद्यमहरू सुरु गऱ्यौँ।
ए
त्यो पनि के भन्दा हामीले तोक्ने होइन, आफैले महिलाहरू आफैले जो चाहिँ उत्पादनमा जोडिरहनु भएको छ उहाँहरू आफैले जोड्ने भन्ने कुरामा हामीले जोडिसकेपछि 14वटा हामीले क्याटेगोरी छुट्यायौँ, जसमा चाहिँ त्यो एउटा चकटी पनि हो।
ए
जसमा चाहिँ हामीले अहिले ड्रागन फ्रुट हेटौँडामा 1 लाखभन्दा बढी बिरुवाहरू छ। त्यहाँ ड्रागन उत्पादन पदम पोखरी, हटिया, हर्नामाडी गरेर ठाउँ ठाउँमा छ, अहिले धेरै पाउँछौँ।
पदम पोखरीमा। हजुर। ए हजुर।
त्यसै गरी मेवा एकैचोटि 34,000 अहिले लाग्छ। त्योभन्दा पहिला पनि हामीले लगाइरहेको थियौँ, तर अहिले ठुलो हामीले लगाएको छौँ, त्यो पनि प्रदेश सरकारसँग मिलेर हामीले गरेका छौँ, किनभने प्रदेश सरकारसँगै छ, दुईजना मिलेर गरौँ भनेर गरेका छौँ। अनि त्यस्तै गरेर अहिले हामीले गुन्द्रुक उद्योग सुरु गऱ्यौँ।
ए
गुन्द्रुकको हजुरले भन्नुभयो भने गुन्द्रुकको मलाई पहिला हाँस्नुहुन्थ्यो कि मेयरले के के भन्छ, गुन्द्रुक उद्योग चलाउने, गुन्द्रुक पनि बिक्री हुन्छ भन्ने कुरा। तर आज सबभन्दा डिमान्ड गुन्द्रुक भएको छ हेटौँडाको, अस्ट्रेलिया अमेरिका पुगेको छ।
ए
महिला दिदी ब्रान्डै जो भएको छ एकदमै त्यो अब त्यो अनुज्ञा प्राप्त गरेर सबै सिस्टमले त्यो गुन्द्रुक उत्पादन गरेको छ, जो चाहिँ चाइनाबाट चाहिँ अर्बौँ गुन्द्रुक भित्रिँदैछ नेपालमा, इन्डियाबाट भित्रिरहेको छ।
ए ब्रान्ड नै जस्तो भयो त्यहाँको।
अब त्यो कति होइन हामीले हेर्न सकिन्छ। त्यो भएको भएर त्यसलाई हामीले के तोरी र रायोको अनि त्यो चाहिँ हामीले के गर्यो भने हाम्रो होटलहरूमा अनिवार्य रूपमा गुन्द्रुक चाहिँ
आफैले गर्न सकिने रहेछ नि त। तोरी र रायो गुन्द्रुक के को गर्ने? ए ए पोखरा के अरे हेटौडाको होटलहरूमा।
हेटौडामा हो, होटलहरूमा अनिवार्यमा गुन्द्रुक चाहिँ डिसमा राख्नुपर्ने भनेर अहिले सबै होटलहरूले राखेको छ, गुन्द्रुक राखेको छ।
ए दाल भात तरकारी गुन्द्रुक।
अनि हामीले ढाका अनि ढाकाको हामीले सुरु गऱ्यौँ।
कस्तो रमाइलो।
अहिले मैले अहिले प्रोडक्ट अनि त्यसपछि अहिले महिला 40-50जना महिला यो मैले लगाएको ढाका हेटौडामा उत्पादन भएको।
फेरि आफ्नो लोकल प्रोडक्ट खान पनि पायो सबैले बाहिरबाट ए यो सारी। हजुर।
यसरी हामीले सुरु गऱ्यौँ र अर्को दुईवटा गार्मेन्ट सुरु गऱ्यौँ। गार्मेन्ट एउटा चाहिँ 18 नम्बरमा चाहिँ अलि दिदीबहिनीहरूले अलिक गरिसक्नु भएको छैन, किनभने अलिकति गाउँ भएर बजारमा चलिरहेको छ।
हजुर।
र अर्को चाहिँ दालमोट र पापड बनाउने सुरु गर्नुभएको छ, त्यो पनि उद्यमकै चाहिँ अनुज्ञा प्राप्त गरेर सुरु गर्नुभएको छ। र यो चकटी चाहिँ हजुरले भन्नुभएको जस्तो त्यो मेरो हो होइन। अब कहाँबाट सुरु गर्ने त हामीले, कहाँ हाम्रो त यति त्यो गुण छ हेर्नु खोस्टामा, हामी यहाँ बसिरहेछौँ, हामी खोस्टाको हामी यहाँ बसिरहेछौँ।
मकैको खोस्टाको हो त्यो है, खोसेला भन्छ नि। हजुर
अब मेरो कोठामा त आउने जाने भइरहेको हुन्छ, अनि उठेर जाने बित्तिकै अर्को आएर बस्दा त होइन त्यो मान्छेसँग रोग पनि हुनसक्छ नि, त्यो त पल्टाएर नि बस्न सक्यो।
अँ जे पनि।
अनि त्यो चाहिँ अझ घरमै नपढेको महिलाहरू जो चाहिँ होइन ज्येष्ठ नागरिकहरूले बनाइरहनु भएको सिप हो नि त हाम्रो सिप, त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भनेर हामीले त्यो सुरु गऱ्यौँ।
अँ अँ
र आज प्रायः जसो त्यहाँ हेटौँडा मेरो कार्यकक्षमा आएर जानु भएपछि जसले पनि त्यो चाहिँ प्रयोग गरेको हुन्छ भन्दाखेरि हाम्रै मेटेरियलबाट कच्चा सामग्री कहीँ खोज्न जानु परेन।
ए हो त, हो नि। चकटीहरू ल्याउनु त हामी बाहिरबाट ल्याउने भयो नि त होइन, छिमेकीहरूबाट ल्याउने भयो धेरै।
हामीले तालिमै दिएर अहिले सुरु गरेका छौँ। राम्रो व्यापार भएको छ उहाँहरूले।
भनेपछि लोकल प्रडक्ट खानेकुरामा पनि त्यत्तिकै भयो होइन, लाउने कुरामा पनि सुरु भयो।
हो हजुर, हो हो,
अब गरेदेखि त हुने रहेछ त।
एकदमै। अनि अर्को सुनिने हाँस उठ्छ कि सानो सानो कुरामा क्या हामीले ठुलो कुरा खोज्ने होइन रहेछ क्या, हामी चाहिँ ठुलो कुरा भन्छ क्या।
हजुर।
अनि हामीले त्यो खुर्सानी छैन, त्यो अकबरे खुर्सानी, डल्ले खुर्सानी, त्यसको चाहिँ हामीले बजेट राख्यौँ।
अँ डल्ले खोर्सानी। हजुर।
हाँस्छ कि मेयरले बजेट राख्यो भने हेर न 1 लाख रुपियाँ खुर्सानीमा राख्यो भन्छन् कि। तर जब खुर्सानी बेच्यो नि, त्यो महिला दिदीबहिनीको हातमा पैसा पऱ्यो नि, त्यो दिदीबहिनीहरू मलाई सम्झेर समातेर रुन्छन् क्या। खुर्सानीले पनि पैसा दिँदो रहेछ नि।
आफ्नै आफ्नै आम्दानी भयो, आफ्नै आय भयो, आफूले जानिरहेको काम गर्न पाए उनीहरूले।
लसुनको, प्याजको हामीले आलु ब्लक बनाएको छौँ, मकैको ब्लक बनाएको छौँ भन्दाखेरि त त्यो त दिनदिनै चिजहरू हो। त्यो भएर हामीले रणनीतिक हिसाबमा दैनिक प्रयोग हुने र हाम्रै कुराहरूलाई चाहिँ किन प्रमोट नगर्ने भनेर हामीले सुरु गर्दाखेरि त्यो चकटी पनि कथा आएको हो।
पर्यो।
हजुर,
तर कस्तो धेरैतिर हात हाल्नु भएको छ है यहाँले, सानो सानोबाट यहाँले भन्नुभयो नि सानो सानो कुराले नै फरक, खास जिन्दगीमा पनि त सानो सानो कुराले फरक पर्छ नि है।
एकदमै खुसी खोज्यो भने सानो कुरा धेरै चाहिँदैन है।
ठुलो चाहिँदैन नि खास भन्यो भने होइन। हजुर, अब हजुर
के अरे श्रीमानले सुनेको मूर्ति ल्याएर गाली गरेर दियो भने त्यो ढोग्न जान सकिँदैन होला, तर मायाले अँगालो हाल्यो भने होइन,
त्यही ठुलो कुरा हुन्छ।
त्यही ठुलो कुरा हो। त्यस्तै हो क्या, माया भन्ने कुरा त्यस्तो हुँदो रहेछ, अनि सम्मान भनेको त्यस्तो कुरामा हुँदो रहेछ। अनि त्यो चकटी बुन्ने आमाहरूलाई दिदीबहिनीहरूलाई तालिम दिँदाखेरि हाँस्नुहुन्छ कि ओ यो त आइहाल्छ नि हामीलाई भने, अनि तर पनि अझ त्यसलाई डिजाइन गरेर कलर गरेर गर्दाखेरि यस्तो पनि हुने रहेछ होइन, व्यावसायिक गरेर चकटीको पनि पैसा आउने रहेछ।
हो त, त्यसलाई व्यावसायिक गरेर अझ होइन।
एकल महिलाले अहिले जुन मैले ओछ्याएर एकल महिलाले गर्नुहुन्छ, उहाँको म कार्यक्रममा गएको थिएँ अनि चकटी झुन्ड्याइराख्नु भएको रहेछ, अनि कसको यो भनेर सोधेँ, उहाँ एकल महिला छ कोही छैन भनेर भने, घरहरू पनि पहल परेको रहेछ छ्याङछ्याङती।
ए हजुर।
अनि मैले त्यहाँ 20वटा जति किनेर लिएर आएँ, ल्याएपछि मैले अफिसमा त्यो चाहिँ मैले किनेर ल्याएर राखेँ। अनि त्यसपछि तपाईँ उत्पादन सुरु गर्नु भनेर चाहिँ उहाँलाई भनेपछि अहिले उहाँले भ्याइ नभ्याइ छ तालिम दिएको छ। अनि उहाँले के भन्नुहुन्छ भने चकटी बुनेर पैसा
पैसा आउँदो रहेछ, किनभने पहिला त यसै बुन्थ्यो, आफै युज गर्थ्यो, सकिन्थ्यो।
सकिन्थ्यो। अनि त्यो हो। अब यो त्यो कुरामा हामी लागेका छौँ। अब अहिले अब त्यसलाई निरन्तरता गर्ने कुरामा, ठुलो गर्ने कुरामा होइन, ब्लकमा ल्याउने कुरामा त व्यवसाय तालिमहरू होइन, उद्यमशीलताको तालिमहरू, कसरी आफ्नो व्यापार बढाउने कुराहरू उहाँलाई तालिमहरू दिइरहेछौँ।
बजार व्यवसाय सबै कुराहरू।
अब गुन्द्रुक बेच्दा पहिला लाज मान्ने होइन, गुन्द्रुक नै बेच्ने क्या दिदी भनेर भन्थ्यो क्या, बेचेर हेर्नु पैसा आउँछ। अब उनीहरूलाई अहिले सिधै दियो भने कहाँ आउनु दिदी, यो अहिले यो त 100 ग्राम हुन्छ, यसले त अहिले 100 रुपियाँ आइहाल्छ नि भन्ने भयो कि। व्यापार गर्नु पनि जान्नु पर्दो रहेछ नि त,
हो त, किन गाउँघरमा त बेच्ने भन्ने हुन्न नि त, उसको उसको यसै दिने खाने भन्ने हुन्छ होइन।
हुँदैन। हो हो
तर त्यो एउटा त्यो व्यापारीकरण, त्यो पैसा।
हो, बेसार हेर्नु त आफूलाई खाना मात्रै उत्पादन हुन्छ, तर अहिले हाम्रो महिला दिदीबहिनीले बेसार उत्पादन गरेर बेच्नु भएको छ, पुरा प्योर बेसार है। पहिला त्यो बेसार पनि बेच्ने दिदी लाज लाग्छ भन्नुहुन्थ्यो कि, अब अहिले प्याकेट प्याकेट गरेर होइन, रङ्गिन प्याकेटमा हालेर अनि लोगो अब अहिले त लोगो लाएर पैसा लेखाएको छौ भनेर मैले भन्छु होइन। भन्दाखेरि दिदी अहिले त हामीलाई लाज लाग्दैन भन्ने कि, त्यो रहेछ नि त।
भनेपछि यहाँले चाहिँ आफ्नो एउटा आफ्नै कमाइ आत्मनिर्भर हुनको लागि चाहिँ त्यो धेरै कोसिसहरू चाहिँ भइरहेछ।
हो, आफ्नो उत्पादनलाई नै हामीले बजारीकरण गर्ने हो।
अब
हामीलाई किन त लाख रुपियाँ कमाउनु छैन नि अहिले,
आफूले जे जानेको छ त्यसैलाई गरेरै हुने रहेछ।
प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसलाई ठुलो बनाएर लैजाने कुरा त योजनाबद्ध तरिकाले उहाँले 100 रुपियाँ बेच्नेले त म 1000 कमाउने भनेर प्लानिङ गर्नुहुन्छ नि, 1000 कमाइसकेपछि 10,000 कमाइसकेपछि म लाख कमाउँछु भनेर उहाँले प्लानिङ गर्नुहुन्छ नि।
हो नि।
त्यस्तै अहिले गुन्द्रुकको दिदीबहिनीहरूलाई हामीले जम्मा 1 लाख रुपियाँ दियौँ नगरपालिकाले। अब उहाँहरूले अहिले परदेशमा गएर त्यो सुकाउने सोलर चाहिँ माग्न जानु भइसकेको छ। उहाँले एउटा चाहिँ कोठा चाहिँ 2 कोठाको बनाएर पुरा र्याक भरेर चाहिँ टनाटन गरेर प्रचार गर्ने सबै गरिसक्नु भएको रहेछ। अहिले बाटो देखाइदिने कुरा रहेछ। अनि अर्को कुरा चाहिँ हामीले फेरि युवाहरूसँग पनि जोड्यौँ। अब जस्तै तपाईँले सुन्नुभयो एसी काण्ड, म कति ट्रोल भएँ।
ओहो, खास के भएको थियो त्यो?
त्यो चाहिँ यस्तो थियो, अब 9 जना भाइहरू जुन चाहिँ ब्याचलर पढ्ने, अनि मलाई त जसले पनि बोलाएछ, अलिकति फेरि भाइ बहिनीहरूले बोलाए चाहिँ अलिक जान्छु कि म, मलाई त उसको नाम पनि अहिले पनि फ्याट्ट भन्नु पऱ्यो नि आउँदैन है। अनि एक दिन आइपुग्यो, आइसकेपछि दिदी हाम्रो सैलुन उद्घाटन छ आउनुहोस् भनेर भने। अनि के सैलुन, म त जिस्काएर भने सैलुन उद्घाटन गर्न जान्न कि कहाँ नचाहिने कुरा बोला भन्ने म यसरी भनेको त्यसो नभन्नु, हामी 9 जना चाहिँ युवाहरू मिलेर, ब्याचलर पढ्ने युवाहरू मिलेर, युवा युवतीहरू मिलेर चाहिँ हामीले काम गरेका छौँ, तपाईँ नआउने भनेर उसले पनि मलाई कराएर भने कि। अनि के कुरा गर्यो भनेपछि अलिक डिस्कस परेको छ, तपाईँ आउनुपर्छ भनेर भने, ल नि त आउँला भनेर भने। हामी विदेश जानु पर्थ्यो, झन् सैलुन गरेछ भनेपछि त अनि म जानु पऱ्यो। अनि गएँ, गइसकेपछि त म दङ्ग परेँ क्या, पुरा उनीहरूले स्ट्यान्डर्ड गरेर व्यावसायिक रूपमा गरेछ, 9 जना कालो ड्रेस लगाएर ठ्याक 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 पऱ्यो अरे, दङ्ग पऱ्यो।
व्यावसायिक रूपमा गरेको छ मजाले।
अनि गरेपछि त अनि त्यो त्यो कुरा पनि उठ्थेन क्या। फ्यान चलाएपछि त कपाल काट्दाखेरि त उड्यो नि त, अनि बाहिर कपाल त उड्दो रहेछ हौ यो गर्मीमा भनेर भने, दिदी एसी हालिदिनु नि त तपाईँले भनेर भने। अनि होइन हामीले त गरिरहेको त उद्यमशीलतामा लाउने होइन, उद्योग गर्ने भाइ बहिनीहरूलाई चाहिँ प्रमोट गर्ने गरिरहेको कुरामा किन नहुने त, एउटा निवेदन लिएर आऊ न त भनेर मैले भने।
प्रमोट गरिरहेको भयो।
आएको बिचरा निवेदन लिएर उसले पनि कहिले त्यसरी लाइन नगरेको लिएर आएछ उसले बिचरा, मैले जे जे भने उसले त्यही त्यही गरेर चाहिँ होइन निवेदन लेखेछ। मैले पनि त्यो अब लामो पढिनँ, अब त्यो शाखालाई तोक लगाइदियो, नियमअनुसार गर भनेपछि त उनीहरूले नियम पुग्यो कि नपुग्यो भने पछि गर्ने कुरा हो, दिइसके पनि थिएन, तोक लगाए मात्रै कुरा थियो। अब त्यो भाइरल भयो, पुरा भाइरल भयो।
फोटो खिचेर पुरै भाइरल भएको थियो त्यो।
अनि त्यतिखेर फेरि मलाई के पनि भयो भने कहिलेकाहीँ म त्यो कपाल काट्ने यस्तो त्यो मेरो पार्लर जाने चलन पनि थिएन कि, आज भाइहरू र बहिनीहरूले नगरिदिएपछि तपाईँलाई गर्ने भनेर उनीहरूले फेरि सबै गर्थे। मलाई फेरि यो खिचिरहेछ भन्ने कुरा पनि छैन, उनीहरू सबै हालेछन्। अब त्यसले लाखौँ पैसा छिमेकी मुलुकमा गइरहेछ होइन।
हो नि, हो नि।
मेरै छोरालाई मैले एक दिन यसै भनेको थिएँ कि बाबु यो कपाल काट्ने चाहिँ पसल खोल्यो भने चाहिँ चल्छ होला बाबु, तिमीलाई बरु पढे लेखेको केटा मेरो छोराले कपाल भने तिमी पनि पपुलर पनि हुन्छ, मम्मी सबै थोक भन्नु यो कपाल काट चाहिँ नभन्नु है, बरु विदेश जान्छु भन्थ्यो कि बाबुले मलाई। त्यतिखेर मलाई त्यो फिलिङ भएको थियो कि
किनभने चाहिएकै रहेछ नि त त्यहाँ त।
हेर्नु त तपाईँ हाम्रो छोराछोरीले गरे त गरेन त कपाल काट्न गएन नि, तर त्यो भाइहरू बहिनीहरू ब्याचलर पढ्ने भाइ बहिनीहरूले कपाल काटेर खान्छु भन्दा त त्यो पैसा हामीसँग थियो नि त, उद्यम थियो नि त। मैले त्यो सोचेँ
राम्रो इन्टेन्सनले होइन त्यसलाई चाहिँ प्रमोट गरौँ भनेर चाहिँ यहाँ जानुभयो।
होइन, यही नगरपालिकाले गाई दिनुहुने, भैँसी दिनुहुने, लुगा सिउनु मेसिन दिनुहुने होइन, अनि धान काट्ने मेसिन दिनुहुने, मकै छोडाउने मेसिन दिनुहुने, अनि कपाल काट्ने ठाउँमा चाहिँ एसी हालिदिन चाहिँ नहुने कानुनले त भने छैन त। अनि मलाई त्यसमा चाहिँ साह्रै हामी अझै पिर्काएको मानसिकतामा रहेछौँ, किनभने गाउँघरतिर पहिला आउँथ्यो नि त कपाल काट्ने भनेपछि बल्ल कति लामो लामो पार्ने कि मेरो दाइहरू तिन तिनजना यति लामो भएपछि कपाल काट्ने आएन भन्नुहुन्थ्यो कि आमाले। उताबाट आएपछि ल कपाल काट्ने भनेपछि नि पिर्का राखेर कपाल काटेको याद छ कि। त्यो भएको भएर त्यस्तो कुराहरू पनि छ।
कस्तो फिल हुन्छ यो ट्रोल भइसकेपछि छ नि, जुन एक्कासी एकैपल्ट त्यति बेला त धेरै ट्रोल हुनुभयो नि।
एकदमै ट्रोल भयो, हुँदा हुँदा अन्तर्राष्ट्रिय स्तरमा पनि पुग्यो होइन। अनि मैले चाहिँ के सोचेँ भने अब वास्तवमा हामी कहाँ छौँ, हुन त रमाइलो भयो होला होइन अब ट्रोल गर्दा, तर मानसिक रूपमा त हामीलाई हेर्ने दृष्टि म मात्र होइन के, मेयर एज अ मेयर, मेरो मेयर चाहिँ खतमै रहेछ भनेर चाहिँ हामीले तल गिरायौँ भने हामी कहाँ पुग्छौँ होला। एकदम गिराउनु पायो भने, यसलाई सिद्धाउनु पायो भने, यसलाई नराम्रो गराउन पायो भने भनेर
कस्तो गुड इन्टेन्सनले गरेको कुरा थियो नि त त्यो त होइन, राम्रो इन्टेन्सनले गरेको कुरा थियो नि।
किन मेरो त स्वार्थै थिएन नि त। अझ त्यो मात्रै नाता गोता पनि लाग्यो है, नामसम्म अझ उसको थर पनि थाहा छैन क्या, किन त्यता 47% 48% चाहिँ तामाङहरूको जिल्ला हो। अझ हामी त नगरपालिकामा अझ त्योभन्दा बढी 60%भन्दा बढी चाहिँ तामाङहरू छ क्या। अनि तामाङहरूको त फेरि यता पनि नाता उता पनि थर मिल्ने जसको पनि पर्छ होइन। अब यसो परेपछि त नाता लाउँदाखेरि चाहिँ बिचरा त्यो भाइहरू अहिलेसम्म मसँग भेटेको छैन।
उनीहरूलाई पनि नरमाइलो भयो होला, हामीले गर्दाखेरि उहाँलाई यस्तो भयो भन्ने भयो होला।
उनीहरू त यति सरी भने, यति उनीहरूले सरी भने मसँग, हामीले गर्दा दिदी भनेर यति सरी भने कि पछि यसी चाहिँ अब यत्रो भाइरल भइसक्यो, अब दिने भन्ने कुरा गर्दा दिदी चाहिँदैन हामीलाई, चाहिँदैन भनिसक्नु भयो, चाहिँदैन हामीलाई भन्ने मेरो हात जोडेर।
कस्तो एउटा राम्रो इन्टेन्सनले गर्नु खोज्दाखेरि पनि गर्नलाई गाह्रो सिचुएसनहरू छ नि हाम्रो हुन थाल्यो अब है। मेयर साहब अरू छ नि अब अरू किसिमको च्यालेन्जेसहरू चाहिँ कस्तो छ हाम्रो, अलिकति कस्तो चुनौतीहरू यहाँले?
अब अर्को चुनौती चाहिँ अब कानुनको कुरा रखिन्, तपाईँले पनि गर्नुभयो। कानुनहरूमा हामीले छिटो गर्ने सेवा दिने कुरामा कानुनी रूपमा पनि छ।
हजुर।
अब सरकारले अब सङ्घ र प्रदेशले चाँडो ऐन कानुनहरू नबनाइदिँदा, जस्तो शिक्षा ऐनहरू फाइनल नहुँदा, सहकारी ऐनहरू फाइनल नहुँदाखेरि, अनि अब कहिले कहिले साझा अधिकारको कुराहरू फाइनल नहुँदाखेरि त्यसले हामीलाई छिटो छरितो काममा असर परि नै रहेको छ, त्यो कुरा छ। अब अर्को कुरा अब हामीलाई विकास छिटो चाहिएको छ, किनभने हामी युरोप अमेरिका देखिसक्यौँ, हामी गइसक्यौँ, हेरिसक्यौँ होइन, त्यो जस्तो हामीलाई छिटो चाहिएको छ। तर हाम्रो
अनि आफू नगए पनि आजभोलि त सबै सोसियल मिडियाले यो त्यो त्यो सबै देखाउँछ नि त।
सोसियल मिडियामा छ, अनि त्यसपछि हामीसँग पुँजी छैन, हामी स्थानीय सरकारसँग कति हुन्छ र होइन, आन्तरिक स्रोत 20-50 करोड पैसा हुन्छ होइन। त्यहीबाट चाहिँ अब कर्मचारी फुल कर्मचारी हुँदैन, त्यसलाई अब करारमा राखेर पनि काम चलाउनु पर्यो। त्यो हिसाबले पनि एउटा आर्थिक रूपमा पनि हामीलाई चुनौती छ। गाह्रो थोरैमा हामीले धेरै काम गर्नु छ। अर्को कुरा अझ हामीले सजिलो होस् भनेर नगरपालिकाले चाहिँ हामीले के गरेका छौँ भने जसरी हुन्छ सेवा चाहिँ सजिलोको लागि चाहिँ वडा वडामा हाम्रो त चेक बन्नेदेखि एग्रिमेन्ट हुनेदेखि लिएर सबै वडामा चाहिँ हामीले पठाउँछौँ, सबै वडा वडा हुन्छ।
ए वडाबाटै हुन्छ अहिले है? हजुर।
खालि मसँग चाहिँ नगर स्तरीय योजनाहरू छ भने त्यस्ता ठुलो कुराहरू मात्रै छ भने मात्रै हो। हामीले त्यहाँसम्म पुर्याउँदाखेरि अब धेरै म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र अहिले हामीले आफ्नै सबै वडामा आफ्नो वडा कार्यालयहरूलाई बनाइसकेका छौँ।
ए।
स्वास्थ्य चौकीहरू अब 19 वडामा हामीले 22वटा बनाएको छौँ, काहीँ पाएको पनि ठाउँमा दुईवटा पनि बनाएको छौँ। त्यसो गरी चाहिँ हामीले गरिरहेछौँ। अब त्यसमा जनशक्तिहरू नपुग्ने होइन, अब जस्तै स्वास्थ्य चौकी छ, अस्पताल छ, अब त्यहाँ पर्याप्त मात्रामा डाक्टर राख्न सकिरहेको छैन, ल्याब राख्न सकिरहेको छैन होइन। त्यो त त्यो आर्थिक कुरा हो नि त। त्यो भएर छ काम गर्नु धेरै छ त्यसको हामीलाई।
हजुर, अब बाँकी रहेको चाहिँ अब हजुरको कार्यकालमा अलिकति यो काम चाहिँ मैले अब यो चाहिँ म सक्नु नै पर्छ मैले भन्ने खालको त्यस्तो त्यस्तो ड्रिम, त्यस्तो खालको योजनाहरू।
अब सबभन्दा पहिला त सबै अधुरा कुराहरू छ मेरो, जस्तै अब टर्मिनल बस पार्क फाइनल हुँदैछ, त्यो यो छिट्टै उद्घाटन गर्दैछौँ, त्यो छिट्टै बनाउने।
हजुर।
र अर्को यो अस्पताल अब एनआइसियु सहितको अस्पताल छ, त्यो प्रसुति अस्पताल त्यसलाई खोल्ने। त्यसपछि आएर जुन कलेजहरू स्थापना गर्ने छ त्यो कलेजहरूलाई स्थापना गर्ने। र अनि जुन हामीले आधुनिक सहर बनाउने भनेर अगाडि बढेको छौँ हेटौँडालाई, त्यसमा अब सङ्घीय सरकारले पनि सहयोग गरेको छ। किनभने अब लामो अवधि समयदेखि 25 मिटरको विवादले हामी अल्झिरहेको थियौँ, किनभने राजधानी हो नि हेटौँडा त।
अँ, अँ।
त्यो भएर त्योसँग जोडेर लानका लागि पनि आधुनिक सहरको डिजाइन हामीले बनाएको छौँ। र अनि त्यसपछि ल्यान्ड पुलिङका कुराहरू पनि हामीले गरिरहेछौँ। अनि अब कस्तो हुन्छ त सहर हेटौँडा भन्ने कुराले हामीले डिजाइन पनि गरेका छौँ। त्यसलाई चाहिँ हामीले निरन्तरता दिनको लागि हामीले अब सङ्घ र प्रदेशसँग पनि हामीले समन्वय गरिरहेका छौँ। र अर्को कुरा जति पनि अब यो लाइटिङका कुराहरू हुन्छ, एउटा छुट्टै चाहिँ तरिकाले बनाउनुपर्छ भन्ने कुराले चाहिँ हामी लागिरहेछौँ। अब त्यो बाहेक अब यो यातायातको कुराहरूलाई विशेष गरी व्यवस्थापन गर्ने कुरामा हामी लागिरहेछौँ, त्यसलाई चाहिँ हामी सक्छौँ।
फेरि त्यो कस्तो भने हजुरको त कार्यकक्षमा पनि यस्तो त्यो हुन्छ नि, मेयर साहबलाई भेट्ने, काम गर्ने, त्यो भिडभाड सधैँ होइन, एउटा यस्तो चहल पहल भएको हुन त अब सबै नगरपालिकाहरूमा, महानगरपालिका के अरे सरी उपमहानगरपालिका, महानगरपालिका सबैतिर त्यस्तो नै हुन्छ होला, तर त्यहाँ चाहिँ असाध्यै धेरै चहल पहल देख्यो कि यो गर्ने त्यो गर्ने त्यो अनि हजुरले पनि भन्दाखेरि त्यो नीति नियम हेर्नुहोस् है यस्तो यस्तो गरेको देखिरहेको कि मैले।
हजुर। हो हो हो
त्यसले गर्दाखेरि अब नीति नियम कानुन होइन सबैमा रहेर गर्नुपर्ने कुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर पनि अब एउटा ड्रिम सिटीको लागि चाहिँ मेयर साहब अगाडि बढिरहनु भएको छ भन्ने त्यहाँ वरिपरि यसो हेर्दाखेरि पनि।
हो हो हो
अब अरू कुराहरू चाहिँ जस्तो अब त्यस पछाडिको चाहिँ हजुरको आफ्नो पर्सनल उसको चाहिँ नि त्यो ड्रिम के हो त पोलिटिकल्ली हेर्दाखेरि?
अब राजनीतिक रूपमा हेर्दाखेरि त मलाई अब दुईचोटि चुनाव उठ्यो, दुईवटा चुनाव चिन्हमा उठेँ होइन। अब चोटि उठ्दाखेरि अर्कै चुनाव चिन्ह होला जस्तो भइसकेको छ, भइसक्यो।
भइ नै सक्यो, भइ नै सक्यो।
अब अहिले नेपाली कम्युनिस्ट पार्टीको म सदस्य हुँ होइन, कार्यकर्ता हुँ।
हजुर।
त्यो हिसाबले पनि अब राजनीति भन्ने त एउटा ऊ रहेनछ, वर्गचित्र के भन्छ नि, वर्गरेखा जस्तै रहेछ। किनभने हामीले देख्यो नि ठुल्ठुला योगदान दिएको नेताहरू पनि कहाँनिर कतिखेर के हुन्छ भन्ने छैन। तर जहिलेसम्म अब म छु, अब राज्यलाई, अब जनतालाई भनौँ न नागरिकलाई अब सेवै गरेर चाहिँ यहाँ आयो। भोलि गरेर जाँदाखेरि जहाँ बसेर अझ हामीले राम्रोसँग काम गर्न सकिन्छ त्यो अनुसारले चाहिँ तय गर्नुपर्छ भन्ने कुरा हो। र अहिले चाहिँ म जहाँ छु त्यसलाई सकारात्मकले आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने छ।
हजुर। अब अहिलेसम्मको कार्यकालमा भनौँ न होइन, दुइटै कार्यकाल भयो, योभन्दा अगाडिको पनि भयो, अहिलेको पनि भयो, जनतासँग भिजेर यत्तिकै यत्तिकै गरिरहने सधैँभरि दौडादौडै भयो नि एक किसिमले भनौँ न होइन। अनि कहिलेकाहीँ चाहिँ त्यो एकदम त्यो मेयर साहबहरूको दौडादौड देख्दाखेरि चाहिँ कस्तो हुन्छ कि त्यो आफ्नो आफ्नो जिन्दगी चाहिँ कहिले बाँच्ने भने जस्तो त्यस्तो खालको केही।
अब मेन त सबभन्दा पहिला चाहिँ आफूलाई भन्ने नि सोचै हुँदैन रहेछ। कहिलेकाहीँ मेरो छोरीले मलाई के भन्छन् भने, मम्मी तपाईँ 60 वर्षको जस्तो देखियो भनेर भन्छन् के। अनि होइन होला, मलाई त्यस्तो लागेन, होइन तपाईँ त साह्रै 60 वर्ष जस्तो देखियो भनेर भन्नुहुन्छ। अनि त्यतिखेर चाहिँ मलाई फिलिङ हुन्छ, आइ साँच्चै हो र, त्यो हुँदो रहेछ कि आइ मेरो म यहाँ कहाँ यत्रो यत्रो 8 वर्ष बितिसकेँ है मैले, भनौँ न म त 40-42 वर्षमा थिएँ त्यहाँ आउँदाखेरि त यङ लाग्थ्यो आफूलाई। अनि त्यस्तो भइसकेर त्यो फिलिङ हुँदाखेरि चाहिँ अनि कहिलेकाहीँ छोरीले के भन्छ भने आमा चाहियो मलाई, मेयर होइन कि भनेर। मेरो छोरीले काहीँ पनि मसँग परिचय गर्दैन क्या, किनभने म मेरो आमा चाहियो भन्छ कि। त्यो बेलामा चाहिँ साँच्चै नै मैले टाइम दिइनँ कि भन्ने फिलिङ हुन्छ। अनि यो जेनजीको आन्दोलनमा चाहिँ एउटा साह्रै मलाई आँसु आएको चाहिँ, मलाई त नानीले केही भनिन, मम्मी उसले सम्झाउने उल्टो, मम्मी अब यस्तो भइहाल्छ नि, तपाईँको मात्रै होइन, त्यत्रो त्यत्रो मान्छेहरूको यस्तो भएको छ उस्तो भएको छ, हामी छौँ हामी गर्छौँ भनेर भनिरहेको थियो। तर मेरो आमा कहाँ गएर उसले के भन्छ भने, आमा तपाईँहरूले दिनुभएको पनि छैन नि, मेरो सबै लग्यो नि भनेर त्यसले भनेर आँसु झारिदियो क्या। अनि त्यसमा चाहिँ मैले अनि जहाँ नानीको आमाले दिनुभएको पासीमा दिनुभएको चाँदीको त्यो कल्ली, अनि मैले त्यो गुन्ने चोलोमा दिएको पाउजू होइन, छोरालाई एउटा बनाइदिएको चाँदीको सिक्री, अनि मेरो आमाको टप चाहिँ जहाँ राखेको थिएँ त्यो पनि लगिदियो क्या। अनि त्यो त्यसपछि चाहिँ अनि त्यो त मेरो बच्चाको चिनो थियो क्या है, म मेयर भएर कमाएँ न त त्यहाँ त मेरो त्यो फोर्दा त पैसै पैसा हुन्थ्यो होला नि मेयरको त होइन।
हो नि।
अनि त्यो पनि लैजाँदाखेरि चाहिँ मैले यो पाएँ है भन्ने चाहिँ लाग्दो रहेछ क्या।
किनभने त्यो आफ्नो ऊ जोडिएको कुराहरू, इमोसन जोडिएको कुराहरू भयो कि पास्नीको होइन, त्यो उसको सानो सानो कुरा, तर इमोसन चाहिँ एकदम इमोसन जोडिएको कुरा भयो नि।
ठुलो कुरो थिएन, मेरो त माया थियो नि। मेरो आमाले त्यो नातिनीलाई भनेर, किन जेठो छोरीको छोरी थियो नि, कसरी बनाइदिनु भयो होला होइन, बुढी मान्छेहरूसँग पैसा कहाँ हुन्थ्यो र, छैन भनेर रोएपछि क्या। अनि आमाले जहिले पनि भन्नुहुन्थ्यो, हामी सबै जति भयो भने बिना दुःख पाउँदा पायो भने हामीले बच्चालाई दिएको चाहिँ नबेचै भन्नुहुन्थ्यो कि
तर एक किसिमको लुटपाटै जस्तो भयो कि त्यो आयो कसले के के लग्यो, के के गर्यो, जलायो हिँड्यो, नजलाउँदा पनि लग्यो सामानहरू।
होइन। जेनजीको नाममा चाहिँ अब अरूले पनि भनौँ न फटाहरू पनि पस्यो,
पर्यो, सबै लग्यो होइन, त्यस्तो खालको।
लग्यो।
अनि इमोसन जोडिएको कुराहरू है अरू।
त्यति चाहिँ नलगिदिए भए हुन्थ्यो जस्तो लाग्ने कि, ठुलो कुरो थिएन। अनि त्यो आमाको चिनो चाहिँ लग्यो भन्ने कुरा चाहिँ लागिरहने
अनि यस्तो खालको कुरा गर्दाखेरि त्यही पर्सनल लाइफको हामीले कुरा गर्दाखेरि कस्तो भने जति बेला पनि फोनमा हजुरहरू अलिकति फुर्सद भयो फोन, नभए कार्यकर्ता है, अनि काम।
हो एकदमै। कार्यकर्ता काम हो
त्यसले गर्दाखेरि यस्तो देख्छु नि म, हिँडिरहेको हुन्छु नि त म होइन, मेरो साहबहरूको यस्तो यस्तो एक फोन एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, त्यो काम त्यो गर्दाखेरि अनि मैले यसो सोध्छु कि ओहो उहाँहरूले कहिले कहिले जिन्दगी बाँच्ने होला, हुन्छ नि आफ्नो लाइफ एउटा भनेको भने जस्तो किताब पढ्न नपाएको पनि धेरै भयो होला।
हो हो। सुन्ने हो पढ्नलाई, अब सुन्ने गर्छु युट्युबमा पढ्न, त्यो दिमागले पनि काम मात्रै भनिरहन्छ क्या।
त्यही त्यसैमा ट्रेन हुँदो रहेछ।
त्यही हुँदो रहेछ। जस्तै अब एउटा मात्रै चित्रण भइरहँदैन रहेछ, फलाना ठाउँमा बाटोमा यस्तो भएको थियो, फलाना ठाउँमा यो भएको थियो, फलाना ठाउँमा पुल भत्किएको थियो, फुल कलेजमा विद्यार्थीहरू कति आयो होला होइन, त्यहाँ के भयो होला, त्यो फलानाले त्यो हेरे कि हेरेन, आज फोहोर कता फ्याँक्यो होला, यति धेरै कुराहरू आइहाल्ने क्या एकैछिनमा।
ए।
अनि भनेपछि त्यो पढ्नको लागि त त्यो 1-2 घन्टा त त्यो बस्नै नसक्ने हुँदो रहेछ क्या। किनभने समय सक्यो, समय सकिसक्यो, मेरो कार्यकालमा यति चाहिँ गर्नु पाए हुन्थ्यो, के गरेको नि देखिँदैन। अनि फेरि चलन पनि छ नि त, नयाँ गर न, नयाँ गर न, केही गर न भनेर भन्ने चलन छ नि त। अनि मैले चाहिँ भनिरहेको छु, ए बा त्यो भनिदेऊ न त, त्यो कुन चाहिँ नयाँ एउटा ल्याउ न त, त्यो गर्छु। छैन, त्यसले पनि प्रेसर भइरहने क्या। आफन्त कहाँ गयो, नयाँ त के गर, तिमीलाई भोक लाग्यो होला होइन,
कसैले सोध्दैन।
सोध्दैन, तिमी थाक्यो होला होइन, किन थाहा छैन।
सही हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अनि फलाना जागिर लेखेर लगाइदिनौ, तिमी मेरो भयो होइन। साथीभाइ कहाँ गयो, फेरि त्यो अफिसको काम, त्यो प्रोग्राम परेन, यता परेन, त्यस्तो नि।
अनि कस्तो हुँदो रहेछ भने गिफ्टहरू दिँदा पनि एकजनाले भन्नुभएको थियो कि अरू सबैले ल्याइदिने रे होइन, अनि अलिकति यो सार्वजनिक जीवनमा भएको होइन मान्छेहरूलाई चाहिँ उसको त छँदैछ नि भनेर कसैले गिफ्ट।
उसले पनि दिनुपर्छ त।
अनि कस्तो हुँदो रहेछ भने त्यो भइसकेपछि अनि यस्तो खालको मान्छेहरूलाई चाहिँ सानो सानो कुराले पनि कस्तो महत्त्व राख्ने के, आमै यसले मलाई दियो नि त, नभएको होइन नि त, फिलिङ्स।
हो, माया गर्दो रहेछ भन्ने कुरा हुन्छ। जस नेतृत्वमा बसेपछि एउटा के भन्दाखेरि ऊबाट हामीले पाउनुपर्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ होइन, अनि हामीलाई पनि दिनुपर्छ भन्ने कुरा चाहिँ हुने। अब माया पनि उनीहरूलाई दिनु, उहाँहरूलाई दिनु पऱ्यो क्या हामीले। अब म झन् महिला भएको कारण कतिखेर को रुन आउनुहुन्छ थाहा हुँदैन होइन।
सही सही।
अनि घरमा आइपुगेका हुन्छन् कि अफिसमा आइपुगेपछि बाटैमा हुन्छन् कि गाडीमा हुनुहुन्छ कि कतिखेर रुन्छ नि थाहा हुँदैन। अनि अभिभावक भइँदो रहेछ कि, अभिभावक भइँदो रहेछ, किनभने अझ महिलाहरूलाई सजिलो हुँदो रहेछ, सुनिहाल्छ भन्दाखेरि हामीलाई के गरिदिन्छ कि भन्ने आश पनि हुँदो रहेछ।
सेयर गरिहालौँ यस्तो कुराहरू, अलिकति उ गरिहालौँ
सेयर गर्ने लामोसँग गफ गरिदिउँ हुन्थ्यो, कहिले उठेर गइदिएला जस्तो लाग्छ आफूलाई होइन, अर्को काम गर्नु भइसक्यो 2-3 घन्टा बस्थ्यो भने त्यही खुसी हुने कि।
अर्को कामले गर्दा।
फेरि महिलालाई धेरै पनि चाहिएको छैन। म महिला मेयर भएँ अनि कति साथीहरू आउनुहुन्छ क्या, साथीहरू हुन्छ, महिलाहरू आउनुहुन्छ, सानो सानो कुरामा क्या है। अनि महिलालाई धेरै पनि चाहिएको छैन, सानो कुरामा सम्बोधन गर्दाखेरि पनि उहाँहरू खुसी हुनुहुन्छ।
हजुर। र यहाँले त्यो गर्नु पनि भएको छ। कस्तो मैले कस्तो के देखेँ भन्दाखेरि कस्तो त्यो सानो डट कनेक्ट गर्ने भन्छ नि होइन, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, यस्तो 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 टक्क गर्नु भएको छ कि होइन। र एकदमै अब यो कामले यहाँले सोचेको कुराहरूले चाहिँ नि पूर्णता पाओस्। अब कति कुराहरू होला यहाँले गर्ने उहरू होला है।
हजुर,
अब हामी कार्यक्रमको करिब अन्तिम अन्तिममा छौँ, केही कुराहरू?
त्यस्तो छैन। मलाई यो फोरममा तपाईँसँग गफ गर्ने मौका पाएँ, किनभने ब्ल्याक एन्ड व्हाइटमा देखिरहेको थिएँ, आज रङ्गिनमा म आफै बस्न पाएँ।
हजुर हजुर।
किनभने हामीले छोरी मान्छेले सपना कमै देख्छ, यस्तो ठाउँमा आउने सपना कमै देख्छ। सायद मैले पनि मेरो आमाबाट मैले के सिकेँ भने, तिमीहरूले पढ, भोलि पढेको चाहिँ र जागिर खाएको चाहिँ श्रीमान पाउँछ भनेर मलाई पढाउनु भएको क्या होइन। आमाले त्यो भन्नुहुन्थ्यो। मैले छोरीलाई के पढाएँ भने, तिमी पढ, इङ्ग्लिस मिडियम पढ्नु पर्दो रहेछ, तिमीलाई जति खर्च लाग्यो तिमीलाई म पढाउँछु, तर तिमीले कमाउनुपर्छ भनेर मैले पढाएँ होइन। अब अहिलेको समयमा आइरहँदाखेरि त वास्तवमा त हामी महिलाले त जिरा रहेनछ नि त होइन। त्यो भएको भएर हामीले गर्नुपर्ने कुराहरू महिलालाई धेरै छ र महिलाले नै हामीले त्यसलाई त्यो बन्धनहरू तोडेर अगाडि आउनुपर्छ। होला अहिले निर्वाचित भएर हामी 13 जना मेयरहरू छौँ, अब गाउँपालिका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, हामी थोरै छौँ। संविधानले सबै व्यवस्था गरेको छ, तर घरमा ल्याएर हामीलाई कसैले दिँदैन। हामीले घरको बन्धन हामीले तोड्नु पर्यो, त्यसलाई सकारात्मक तरिकाले हामीलाई त्यसलाई तोड्नु पर्यो। हामीलाई लगाइरहेको चाहिँ सुनको चाहिँ प्रेमलाई हामीले खुल्ला आकाशमा हामी त्यो घाम ताप्नु पर्यो र समाजमा रहेको त्यो बन्धनलाई हामीले चाहिँ परिणाममुखी बनाउनका लागि चाहिँ हामी लाग्नै पर्छ।
कस्तो च्यालेन्जहरू छ है।
अनि त्यसपछि काम गराएको रूपमा पनि हामीले त्यहाँनिर धेरै परीक्षाहरू पास गर्नुपर्ने हुन्छ। त्यसको लागि योग्यता क्षमता चाहिँ हामीले बनाउनुपर्छ जसरी हुन्छ। अहिले त पहिलाको जस्तो समय छैन कि। मलाई चाहिँ कहिले लाग्छ भने त्यतिखेर हामी कलेजमै पढ्न जानु पर्थ्यो। म 54 साल 55 56 57 साल त्यो त कलेज जानु पर्थ्यो। म त्यतिखेरको बच्चा बोकेर चाहिँ कलेज बाबुलाई बाहिर राखेर म भित्र पढ्थेँ कि, त्यस्तो इन्ट्रेस्ट थियो। त्यसपछि ब्याचलर पढ्दा नानी पाउँदाखेरि म नानीलाई दुध खुवाएर म चाहिँ कलेज पढ्नु जान्थेँ कि। डिग्री पढ्दाखेरि दुईजना चाहिँ म मास्टर पास गर्दाखेरि मेरो श्रीमानले तिम्रो मैले एसएलसी पास गरे हो भनेर बाबुलाई सोधेँ कि। मैले पास भयो भने छोराछोरीसँग त म एकदमै नजिक भएर क्या एकदम बच्चा जस्तै गरेर पढ्ने। म बाबु पास भएँ म भनेर भने, बाबु 12 पढिसकेको थियो। अनि ड्याडी मम्मी त पास हुनुभयो भने एसएलसी पास गरेर तेरो मम्मीले भनेर भन्नुभयो कि। अनि बाबुले होइन नि डिग्री कहाँ कतिखेर पढ्यो भनेदेखि त्यतिखेर नि म कलेज गएँ कि। तर आज मैले चुनावमा होमिरहँदाखेरि अघि हजुरले पनि भन्नुभयो ठुल्ठुलो योद्धाहरू थिए, हुनुहुन्थ्यो उहाँहरू, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, ठुलो प्रतिस्पर्धा थियो।
हो नि। कत्रो ठुलो प्रतिस्पर्धा थियो।
तर मलाई भोट हाल्नेहरूले के भन्नुहुन्थ्यो भने, मिना तिमीले चुनाव जित्नुपर्छ, हामी सघाउँछौँ भन्नेहरू पनि हुनुहुन्थ्यो। न मेरो पार्टीका हुनुहुन्थ्यो, न कहिले पार्टी भनेर हिँड्नुहुन्थ्यो, बौद्धिक वर्गहरू हुनुहुन्थ्यो। किनभने त तिमीले जितिरहँदाखेरि मेरो छोरीले, मेरो श्रीमतीले जितेको मैले अनुभव गर्छु, भोलि उनीहरू पनि उठ्न सक्छ भन्ने कुरा उहाँले गरेर मैले त्यो चाहिँ सहानुभूति पाएँ। अनि के पनि भन्यो, तिमीले पढेका छौ है, ऐन कानुन त तिमीले हेर्न सक्छ, भोलि मैले भोट हाल्दा नि पढे लेखेका महिलालाई दिएको भन्नु सक्छु नि त अरूलाई पनि भनेर भन्नुभयो कि। तिमी सामाजिक सङ्घ संस्थामा लागिरहेछ नि भनेर म भन्नु सक्छु भन्नुभयो कि। त्यो भएर मैले त्यतिखेर चाहिँ मलाई लाग्थ्यो कि पढ्नु त पढ्यो, मेरो श्रीमानसँग पनि कहिलेकाहीँ भयो एक गहनापातको कुरामा। अनि कहिलेकाहीँ त मलाई पनि यस्तो चाहिँ सुनको हार लाएर जानु मन लाग्थ्यो, बिहामा जानु पाइने हुन्थ्यो भन्थेँ कि मैले भन्दा, तिमीले त अनि सर्टिफिकेट झुन्ड्याउ न, सबै गहना त होइन पढिसकेको छ त सर्टिफिकेटै सर्टिफिकेट दराजभरि देख्थ्यौ भनेर भन्नुहुन्छ कि। वास्तवमा मैले लगाउने गहनाहरू त सर्टिफिकेट बनाएँ त, किनभने इन्टर, ब्याचलर, मास्टर, ल पढ्दाखेरि त मेरो थुप्रै पैसा क्यालकुलेसन गर्ने भए त म त गहना त झर्छुट्टै लगाउने पैसा त रहेछ नि त मैले। त्यो भएको भएर योग्यता क्षमता हामीले धेरै पार गर्नु भएर हामीलाई रूप रङमा मात्र होइन, योग्यता क्षमताको पनि परीक्षा दिनुपर्छ। पहिलाको जस्तो समय होइन, अनलाइन पढ्नेदेखि लिएर अनलाइन सिक्नेदेखि लिएर अहिले त प्रविधिमा यति हामीले सिक्न जे पनि सिक्न सकिन्छ।
धेरै कुराहरू छ।
हेर्नु, यस्तो कुराहरू सिक्न सकिन्छ, त्यो चाहिँ व्यापारै गर्न सकिन्छ टिकटकबाट होइन, व्यापार भइरहेछ।
अँ।
त्यो भएर सबै अवसरै अवसर छ। त्यो अवसर हामीले क्याच गर्न सक्यो भने भोलि महिला म पैसा छैन भनेर हामी झुक्नु पर्दैन।
उम्,
हामी त्यो आर्थिक रूपमा हामी बलियो र सामाजिक रूपमा हामीले नेतृत्व गर्न सक्यौँ र कसैले पनि हामीलाई झुकाउन सकेन भने भोलि त्यो परिवारले हामीलाई धन्यवाद दिन्छ। र मैले पनि पाएको त्यही हो। अहिले म यहाँ भइरहँदाखेरि पहिला पढ्न जाँदाखेरि सँगै हामी भित्रिएको बुहारी, म पढ्न गएँ, म अहिले यहाँ मेयर भएँ, उहाँको बुहारी छोरा नाता नातिनी पाउनुभयो, त्यतिकै त्यतिकै बस्नुभयो।
उम्, उम्,
अहिले उहाँको बुहारी र सासू बोलचाल नभएर छुट्टै बसेछ।
उम्,
तर म जुन घरमा भित्रिएँ त्यही घरमा छु। म आजसम्म सासू ससुरासँगै छु।
उम्,
मेरो छोराछोरी सबै राम्रै छ अहिलेसम्म होइन। अनि जिन्दगी झगडा भएन, किन भन्दाखेरि त त्यो मैले बुझेँ, सासूले पनि बुझ्नुभयो।
उम्।
त्यो भएर सबै कुरा चाहिँ समाधानको पाटाहरू चाहिँ हामीसँगै छ। भोलि
एउटा प्रश्न चाहिँ गर्छु है म यहाँ। जस्तो यहाँले होइन एकपछि अर्को सफलताको सिँढी चढ्दै जाँदाखेरि होइन, जस्तो अब आमाले एउटा छोरीको राम्रो केटासँग बिहा होस् भन्ने सपना देखेर पढाउनु भयो हामी सबैलाई होइन, आफ्नो खुट्टामा उभ बढीमा, त्यही हो नि त, आफ्नो कमाइ गर आमाले त्यही होइन।
हो हो अझ हामी कहाँ त्यति पनि थिएन गाउँतिर त।
अनि मलाई पनि खास हामीलाई पनि त्यस्तै गरी कि अब आफू चाहिँ उ गर्नुपर्छ भन्दै भन्दै अब अहिले हामी आफ्नो संसार आफै बनाउनुपर्छ भनिरहेको छौँ। आफूले आफूलाई लगानी गर, अहिले यहाँको पनि सबै किन आफूलाई लगानी गर्नुभयो होइन, आफू बन्न पर्ने रहेछ क्या अरूलाई बनाउन पर्ने।
हो हो एकदमै हो।
त्यो एउटा कुरा चाहिँ मैले एकदम आजभोलि जसलाई पनि के भन्न थालेको छु भने आफू बनेपछि मात्रै अर्कालाई बनाउन सकिने रहेछ होइन। आफूलाई नै नलेजको लगानी गर, अरूको धेरै कुराको लगानी गर, आफूलाई गर अनि अरूलाई गर भन्ने खालको आफू बनेपछि त्यो एउटा कुरा भयो। मैले गर्न खोजेको प्रश्न चाहिँ जस्तो श्रीमती चाहिँ नि एकपछि अर्को एकपछि अर्को सफलता प्राप्त गर्दाखेरि को श्रीमानको ऊ चाहिँ कस्तो हुँदो रहेछ प्रतिक्रिया चाहिँ?
सबैको श्रीमानहरू भन्दा अधिकांश श्रीमानहरूको हाम्रो नेपाली समाजमा
हजुर,
श्रीमती भएर बस्थे हुन्थ्यो भन्ने कुरा नै हो। किनभने
चाहना हुन्छ।
परम्परादेखि नै चलिरहेछ। घरमा त आमाले बुवालाई होइन स्याहार्नु भएको छ नि त, खाना पकाउनु जस्तो।
त्यही देखिरहेको हुन्छ त्यहाँ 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 उसको।
अनि हो उहाँहरूको चाहिँ इच्छा त्यही हुन्छ, सबै अधिकांश श्रीमानहरूको इच्छा त्यही हुन्छ। अब फेरि अर्को कुरा चाहिँ के हो भन्दाखेरि छोराछोरीको पनि त्यही हुन्छ, आउँदाखेरि आमा घर भइदियोस् होइन, तातो आमाले हात दियोस्। अब सासु ससुरा पनि त्यही हुन्छ, आउँदाखेरि बुहारीले चिया दियोस्, खाजा दियोस्। त्यो कुरामा चाहिँ अझै सिँढी चढेर जाँदाखेरि चाहिँ श्रीमानको हात बिना त हामी अगाडि बढ्न सक्दैनौँ होइन। सधैँ कलह झगडा गरेर त निस्किन सक्दैन।
गाह्रो हुन्छ।
तर पनि कति कुरामा पनि अझ त्यो मैले अघि नैदेखि भने सुनको पिँजडा, सुनको हो नि त होइन, तर पिँजडा त्यो चाहिँ हुन्छ। सबै कहाँ बस्यो कहाँ गऱ्यो सबै जानकारी चाहिँ दिनुपर्छ। सायद श्रीमान मेयर भइदिनु भयो भए त त्यो हुन्थेन होला होइन, किनभने मैले श्रीमान मेयरहरू पनि देखाएको छु नि त होइन।
हो नि।
तर हामीले चाहिँ जवाफ दिनुपर्छ, यहाँनिर छौँ, यो गरिरहेछौँ, यसोसँग बसिरहेछौँ होइन, फलानासँग छौँ, यति रात आउँदैनौँ, त्यो त सबै दिनुपर्छ।
मेरा हर प्रश्न तिम्रो हर प्रश्नको जवाफ भने जस्तो मेरा हर प्रश्नलाई तिम्रो हर प्रश्नको जवाफमा परिणत गर्नुपर्ने।
त्यो त पर्छ। त्यो चाहिँ
हजुर, अब यो सबै कुराहरू होइन एकपछि अर्को एउटा जुन प्रकारको त्यो सफलता पछाडिका आफ्नै कथाहरू होइन त, पटक पटकका पाइला पाइलाका परीक्षाहरू, अब त्यो सबै कुराहरू यति हुँदै हुँदै अब आगामी दिनमा यहाँलाई चाहिँ नि एकदमै आफूले गरिरहेका, आफूले सोचिरहेका योजनाहरू होइन, सपनाहरूलाई त्यो अगाडि बढाउनको लागि एकदम मद्दत पुगोस्।
हो हो हो।
धेरै धेरै धन्यवाद यहाँसम्म आएर है आफ्नो कुराहरू राखेर हामीले एकदम मजाले कुराकानी गऱ्यौँ। Thank you for coming हजुर।
Thank you, नमस्कार। हस्।
Thank you.